अब हजुरको क्यानाडा डुलाइ कस्तो चलिरहेछ अहिले, कस्तो गइरहेछ?
अहिले त्यो हराइसक्यो।
ए हो।
दौडाएर इमर्जेन्सी पुर्याउने अनि मर्ने अस्पतालमै पोइजनिङको केसहरू, यङ बच्चाहरू है हाम्रो पाला।
त्यही त, अब यो डक्टरी पेसामा धेरै भ्रमहरू चिर्न बाँकी नै छ जस्तो लाग्छ हाम्रो नेपाली समुदायमा चाहिँ। अब फेरि अनसन पनि 5-7 चोटि बसिरहनु भएको छ।
बिसौँचोटि।
बिसौँचोटि, 5-7 चोटि पनि होइन। अब यो मान्छेहरूको अन्यल छ। मैले चाहिँ हजुरलाई भेट भएको मौका छोपेर यो कुरालाई हजुरले के नजिकबाट देख्नुभएको भएर के हो यसको कहानी चाहिँ के हो यो भित्रको? नमस्ते एभ्रिवान, आज हामी फेरि नयाँ एउटा एपिसोड लिएर आएका छौँ। यो एपिसोडलाई चाहिँ हामीले अलिकति फरक ढङ्गले लाने कोसिस गरिरहेछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर रमेश आचार्य, अन्तर्गतको शिक्षण अस्पतालमा प्रोफेसरको रूपमा काम गरिसक्नुभएका र चिकित्सा शिक्षा आयोगको डिरेक्टरसम्म भइसक्नु भएको र अहिले रिटायर्ड हुनुभएको डाक्टर साहबसँग हामी आज गफ गर्दैछौँ। डाक्टर साहब नमस्कार।
नमस्कार।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरलाई अब हामी यहाँ क्यानाडामा भेट्छौँ भन्ने त अब थाहा थिएन, अब संयोगले जुरो हजुरसँगको भेट, खुसी छौँ हामी।
हजुर, मलाई पनि खुसी लागेको छ।
हजुर काठमाडौँ यहाँ क्यानाडा डुल्न आउनुभएको बेला हजुरसँग गफ गर्ने मौका मिल्नु हाम्रो लागि अलिकति भाग्यको कुरो हो, त्यसमा चाहिँ हामी धेरै खुसी छौँ। अब हजुरको क्यानाडा डुलाइ कस्तो चलिरहेछ अहिले, कस्तो गइरहेछ?
यो एकदम साथीभाइसँगको भेटघाट, पारिवारिक भेटघाटको सिलसिलामा आइपुगेको हुँ। एकदम राम्रो भइरहेछ।
रमाइलो भइरहेछ। अहिले अलि जाडो जाडो छ टोरन्टो होइन?
जाडो भए तापनि रमाइलो छ, सोचे जति जाडो छैन।
छैन।
किनभने कस्तो हुन्छ भने कुनै पनि काम गर्दाखेरि यो लेभलसम्म त म खप्छु भन्ने हुन्छ, त्यो लेभलभन्दा कम भएपछि त कम्फोर्टेबल भइहाल्यो नि।
फेरि क्यानाडा जाने भनेपछि अलिकति जाडै ठाउँ जाने भनेपछि त आफू मेन्टल्ली पनि प्रिपेयर होइन्छ।
त्यही, त्यो प्रिपरेसनले काम दिएछ।
काम दिएछ भनेपछि क्यानाडा त हजुरको पहिलोचोटि त होइन?
पहिलोचोटि,
पहिलोचोटि। भनेपछि पहिले यहाँ आउनु भएको थिएन?
थिएन।
ओके, भनेपछि पहिलोचोटि नयाँ ठाउँ रमाइलै हुन्छ।
एकदम रमाइलो।
हजुरसँगको चिनजान भयो मेरो पनि अस्ति 2 दिन अगाडि। हजुरलाई पहिले चिनजान नभए पनि म चाहिँ आफूमा एकदमै आभारी छु हजुरसँगको चिनजान, हजुरसँगका गफ होइन।
आभार व्यक्त
अब हाम्रो अब पारिवारिक, अब त पारिवारिक सम्बन्ध जोड्यौँ हामीले पनि भनौँ न। अनि डाक्टर साहबसँग आज गफ गर्न खोजेको चाहिँ हामीले हजुर त अब अहिले रिटायर्ड त नभनौँ, फेरि रिटायर्डको हजुरको अर्कै परिभाषा छ।
त्यो रिटायर्ड त रिटायर्ड, तर टायर्ड पनि भएको छैन।
अब टायर्ड पनि भएको छैन, रिटायर्ड भएको छैन, हजुरको परिभाषामा परेन। मैले अहिले चाहिँ 10 to 5 सम्म काम गर्न छोड्नु भएको टाइममा अहिले अमेरिका बसाइमा हुनुहुन्छ।
बस अमेरिका पनि बसाइ भन्दा नि भ्रमण।
भ्रमण, ओके, भ्रमणमा हुनुहुन्छ। भनेपछि नेपालमा हजुरको व्यवसाय छ, व्यवसाय नभनौँ चिकित्सा प्र्याक्टिस गरिरहनु भएको छ हजुरले।
नेपालमा हुँदा गरिन्छ।
गरिन्छ भनेपछि अहिले पनि हजुर फर्केर जाँदाखेरि हजुरको त्यो ठाउँ छँदैछ
त्यो किसिमको एक्टिभ लाइफ छ
है। हजुरलाई यो अब हाम्रो नेपाली भाषामा भनौँ, डाक्टर शब्दले अथवा डाक्टर हुनलाई चाहिँ कस्तो के महसुस गरिन्छ रहेछ यसमा? डाक्टर शब्दले के मायने राख्छ हजुरको नजरमा?
होइन, यो मेरो नजरमा भन्दा नि पब्लिकको नजरले धेरै कुरा डिसाइड गरिरहेको हुन्छ होइन। डाक्टर चाहिँ दुःखको साथी हुने हुनाले होला सायद परापूर्वकालदेखि चिकित्सा पेसा जसले गर्छ उसलाई चाहिँ सम्मानको रूपले हेर्ने त्यो चाहिँ एकदम हो। उसले हामीलाई राम्रैको लागि गर्छ, राम्रै गर्छ भन्ने पुरै भनौँ न एक किसिमले भन्दा बिरामीले त उसको शरीर सुम्पिने हो नि त।
हो नि।
सुम्पिने के गर्छ आजकल, अब आजकल ऐन कानुन लिटिगेसन इथिक्सका कुराहरू त धेरै छँदैछन्, तर त्यो पनि आवश्यक छ जुन समय सापेक्ष रूपमा। तर सुरु भएको नै त्यसरी हुने हुनाले र हामीले भनौँ न मैले पर्सनल्ली पनि चिकित्सा पेसा सुरु गर्दाखेरि पनि समाजले हेर्ने दृष्टिकोणले नै जिम्मेदारी थपिदिन्छ क्या त्यसले।
हो।
त्यसले जिम्मेदारी त्यसरी दायित्वबोध हुँदै जाँदाखेरि एकदम दायित्वपूर्ण पेसा हो यो।
दायित्वपूर्ण पेसा हो। अब अलिकति गहन विषय पनि पर्यो यो, जस्तै मानिसको स्वास्थ्यसँग सम्बन्धित, जसले चाहिँ कहिलेकाहीँ त जीवन मृत्युकै पनि कुरा आउँछ त्यहाँ।
कहिलेकाहीँ होइन, धेरै आउँछ।
सधैँ नै आउँछ।
धेरै किन आउँछ भन्नुहुन्छ भने अब अहिले आएर त अब हामी केटाकेटी हुँदा पनि अथवा म कलेजै पढ्दासम्म पनि गाउँमा घरमा जाँदाखेरि, गाउँमा जाँदा बिदाको बेला जाँदा पनि अन्तिम घडीमा तुलसीको मोठमा राखेर कुर्ने चलन थियो।
अहिले पनि छ।
अहिले त्यो हराइसक्यो।
ए हो।
दौडाएर इमर्जेन्सी पुर्याउने अनि मर्ने अस्पतालमै हो कि होइन?
हो नि।
तुलसीको मोठमा कुरेर बस्यो भने त कस्तो लोभी सन्तान रहेछन्, त्यति इमर्जेन्सी पनि लगिदिएनन् भनेर आजकल त इज्जत जान्छ, इज्जत जान्छ। इज्जत जोगाउनको लागि भए पनि अन्तिम घडीमा अस्पताल लगेरै छोड्छन्, अझ आइसियुमा राखेको छ अरे भन्ने र भन्ने मेसेज दिँदाखेरि इज्जत बढ्ने किसिमको परिवेश त्यो साह्रै राम्रो त होइन, सबै पर्फेक्ट सिस्टम चाहिँ होइन, तर समहाउ हामीले त्यसलाई एकदम टेक्निकल बनायौँ क्या डेथलाई पनि, जुन 100% सही चाहिँ होइन, त्यसमा धेरै लिमिटेसनहरू छन्। त्यसो भनेर अस्पताल लान हुँदैन भन्ने त होइन, अस्पताल उपचार हुने लेभलसम्म त लानुपर्छ, तर जबरजस्ती अस्पतालमै राखेर अन्तिम मृत्यु अस्पतालमै हुनु सधैँ राम्रो चाहिँ होइन। तर हाम्रो परिवेशले अहिले चाहिँ खास गरी सहर बजारमा र गाउँमै पनि, गाउँमा तुलसी मोठमा पहिला त कैयौँ दिन, मलाई अझै पनि याद छ, कैयौँ दिन राति कुर्ने पालो लगाएर आज फलाना फलाना कुर्न आउँछन् भनेर कुर्ने चलन थियो
तुलसीको मोठमा राखेर
राखेर होइन। अब त त्यो त सम्भव छैन होइन, अथवा त्यो गर्न पनि भएन। 3 दिन एक दिनभन्दा बढी अथवा केही घन्टाभन्दा बढी त तुलसीको मोठमा राख्नु त व्यावहारिक पनि होइन होला, त्यसको अरू अरू पक्ष पनि छन्। तर मैले भन्न खोजेको कुरा के हो भने मृत्युसँग चाहिँ त साक्षात्कार त भइ नै फेरि इमर्जेन्सीमा काम गर्दा त झन् बढी हुनुपर्छ,
सधैँ नै भइरहन्छ। त्यही क्रिटिकल केसहरू
क्रिटिकल केस आउने हो। मृत्युसँग त सधैँ डिल गरिराख्नुपर्ने नै हुन्छ
है। अब डक्टरी पेसामा हजुरहरूको त अब सधैँ अन्तर्क्रिया नभनौँ, भेटघाट, त्यही पेसेन्ट, अब हजुरले भनिहाल्नुभयो इमर्जेन्सीमा हुँदाखेरि त क्रिटिकल पेसेन्टलाई त सधैँ हेरि नै रहनु पर्यो। कुनै एउटा यस्तो मोमेन्ट याद गर्न चाहनुहुन्छ हजुरले जसमा चाहिँ एउटा बिरामी जसलाई चाहिँ आश छैन भन्ने हिसाबको, तर डक्टरहरूको सानो प्रयासले अथवा अथक प्रयासले त्यो बिरामीलाई निको बनाएर घर पठाइएको त्यस्तो केही सम्झना छ?
होइन, त्यस्तो त धेरै केसहरू हुन्छन् होइन, धेरै केसहरू हुन्छन्। त्यो एकदम आफ्नै पारिवारिक हिसाबमा पनि केही छन् अनुभवहरू। पारिवारिक हुँदा त झन् बढी सेन्टिमेन्टल इमोसनहरू पनि जोडिएको हुन्छ त्यसमा। र तर बिरामीहरू भनौँ न जस्तो धेरै छन्, त्यस्तो धेरै अनुभवहरू छ। खास गरी पोइजनिङको केसहरू, यङ बच्चाहरू है, हाम्रो पाला कि अहिले पनि अझसम्म पनि त्यो एसएलसी चाहिँ हाउगुजी छ क्या, त्यसलाई हाउगुजी भयो भनेर एसईई बनाए, तर पनि त्यो एसईको रिजल्ट भएपछि स्ट्यान्ड बाई बस्नुपर्छ हामी। पोइजनिङ केस टन्नै आउँछन् है अब आउँछ।
है, एसएलसीको रिजल्ट आउने बित्तिकै
रिजल्ट र पोइजनिङ एकदम सम्बन्धित छ। पहिला जस्तो चाहिँ छैन, अहिले घट्यो घटना चाहिँ। त्यो पहिला त एक सालपछि मात्रै जाँच दिन पाइन्थ्यो नि त, एक साल लस भयो, अब गाउँमा इज्जत पनि गयो, समाजमा पारिवारिक नातागोतामा त्यो पनि थियो। त्यति मात्रै नभएर एक साल लस हुन्थ्यो, एक सालपछि मात्रै दिन पाइन्थ्यो। अहिले चाहिँ एसईई भएर अर्को 1-2 महिनापछि जाँच दिन पाउने, फेरि सँगसँगै पढ्न पाउने सिस्टम पनि सुरु भएर केही सुधार त भएको छ, तर स्टिल त्यो चाहिँ बाँकी नै छ।
भनेपछि हस्पिटल कुनै पनि ठुला हस्पिटलहरू एसएलसीको रिजल्ट आयो भने चाहिँ अलिकति तयारी अवस्थामा बस्नुपर्ने अवस्था
त्यो अझै पनि छ, त्यो गजबै छ हाम्रो मेन्टालिटी।
अझै पनि छ,
हुन त सामाजिक उसले त्यो एसएलसीको हाउगुजीले गर्दाखेरि हो त्यो, तर एसएलसी मात्रै सबै चिज होइन नि सर।
होइन नि
एसएलसी मात्रै। मैले अब भनौँ न युनिभर्सिटीको टिचरको हिसाबले अथवा अरू अरू निकायहरूमा पनि सर्टिफिकेटहरू यति देखेछु म, यो अहिले सम्झेँ मैले तपाईँले भनेपछि +2मा 84 A+ grade भन्छ आजकल। अनि के भन्छ होइन उल्टो भयो, एसएलसीमा 84 अनि +2मा 48।
84 +2मा लागेन।
जिन्दगी काम लाग्यो त? एसएलसीले काम दिने रहेछ त?
छैन। होइन, त्यो एसएलसीको प्रेसर चाहिँ मैले पनि एसएलसी दिँदा चाहिँ हजुरलाई हामी भनौँ न एसएलसी कसरी सिकाइँदो रहेछ, सिकाइन्थ्यो त्यतिखेर, अहिले त कस्तो छ हाम्रो शिक्षा थाहा छैन।
एसएलसीको प्रेसर
हाम्रो पालामा चाहिँ एसएलसी दिएपछि त सकिगयो नि, त्यहाँभन्दा पछाडि केही छँदै छैन भनेर हाउगुजी बनाइयो।
गरी हाउगुजी पनि भयो। अब त्यो बिचरा त्यो भनौँ न मानौ त्यो अघि मैले जुन इक्जाम्पल दिएँ 84 र 48को, त्यो सायद 64 ल्याउने सालाखाला विद्या, मतलब 64 भने सालाखाला पनि भएन, एबोभ एभरेजै स्टुडेन्ट होला। तर त्यसलाई त्यो 84को हाउगुजीले गर्दा यति प्रेसर हुन्छ, त्यो प्रेसरको कारणले नै पढ्न सक्दैन झन् कहिलेकाहीँ, त्यो उसले थेग्नै सक्दैन त्यो प्रेसर, अनि त्यसपछि बिग्रिन्छ।
हो नि,
अनि 48 ल्याएपछि के हुन्छ?
गयो।
48 ल्याएपछि त झन् फ्रस्ट्रेसनको लेभल थप्छौँ हामी,
झन् फ्रस हो नि। अनि हाम्रो समाज, परिवेश, परिवार, साथीभाइ नै त्यसरी नै बिल्डअप भएको भएर त्यो मेन्टल स्ट्रेस चाहिँ झन् बढाइदिने।
झन् बढाइदिन्छौँ, सहजीकरण गरिदिनु पर्नेमा बढोत्तरी गर्छौँ क्या हामी, होइन, स्ट्रेसलाई।
हो त। अब गफ गर्दै जाँदाखेरि हामी यता मेन्टल हेल्थतिर आइपुग्यौँ। यता मेन्टल हेल्थमा म हजुरलाई अलिकति छोएँ।
भेरी गुड।
जस्तै हामी अहिले क्यानाडामा छौँ, हजुर पनि संयोगवश यहाँ डुल्न आउनुभएछ र अहिले क्यानाडामा तपाईँलाई नेपाली विद्यार्थीहरू एकदमै धेरै छन् र अलिकति मैले देखेको समस्याहरू चाहिँ काम अलिक कम पाउने, त्यहाँमाथि जाडो भयो, जाडो भएपछि आधी जति काम घटे, काम नपाउने समस्या, अब कलेजको फी, फेरि अब हामी नेपाली भनेपछि सबैसँग पैसै पैसा भएर विदेश आएका होइनौँ, अलिकति पढेर अलिकति केही जम्मा पारेर घर पठाउन पाए हुने हो भन्ने त्यो अवस्थामा हामी आएका हुन्छौँ,
होइन, आएको अथवा कमसेकम ऋण त तिर्नु पर्यो।
ऋण त तिर्न पर्यो हो, त्यो अवस्थामा आएका हुन्छौँ। अनि अहिलेको यो के भन्छ नयाँ विद्यार्थीहरू भनौँ या भाइ बहिनीहरू भनौँ, यिनीहरूलाई चाहिँ मेन्टल हेल्थको धेरै समस्या आइरहेको जस्तो मैले चाहिँ बुझेको छु। अब जस्तै हाम्रै भाइहरू पनि छन्, यिनीहरू पनि स्टुडेन्टमै आएका हुन्, यिनीहरूसँग पनि समस्या छन्, यिनीहरूका साथीभाइ पनि छन्, त्यो त्यसरी बुझिन्छ नि त। हजुरले यो मेन्टल हेल्थ कतिको इम्पोर्टेन्ट हो र यसलाई कसरी यो समस्याहरूलाई के के गरे भने चाहिँ यी विद्यार्थीहरूलाई सहज हुन्छ भनेर हजुरको सल्लाह सुझाव के छ यसमा?
मेन्टल हेल्थ त भनिराख्नै परेन, तपाईँहरू यहाँ बसेका मान्छेलाई त झन् भन्न परेन, एकदमै इम्पोर्टेन्ट विधा हो, होइन।
हो नि।
अब अझ त्यसलाई कस्तो भने तनाव कसलाई हुँदैन र जिन्दगीमा? तनावलाई रोगको रूपमा पुर्याएपछि त त्यसको जिन्दगीको ऊ नै घटेर गयो नि त, क्वालिटी अफ लाइफ त क्वालिटी त साटसुट जान्छ, होइन।
गयो। जान्छ।
कतिपय सुइसाइडका घटनाहरू, अरू दुःखद घटनाहरू पनि आउँछन् भन्ने कुरो चाहिँ अब चाहिँ हाम्रो नेपाली समाजमा पनि त्यसको धेरै ऊ भएको छ, होइन। मेन्टल हेल्थको समस्या ठुलो छ, तर मेन्टल हेल्थको सर्भिस चाहिँ नेपालमा मात्रै होइन, संसारभरि नै कम छ। त्यो चिजलाई कतिपय मुलुकहरूले प्रायोरिटाइज गरेर बढाएका पनि छन्। जस्तो अस्ट्रेलिया जाँदा मैले थाहा पाएँ, मलाई बडा इन्ट्रेस्टिङ लाग्यो। त्यहाँ चाहिँ कस्तो भने मिनिस्ट्री अफ हेल्थ हुन्छ नि हाम्रो, अथवा मिनिस्ट्री अफ कहीँ पब्लिक हेल्थ भन्छ, कहीँ मिनिस्ट्री अफ हेल्थ भन्छ, कतै केही अर्को नाउँ देला, हामी कहाँ Ministry of Health and Population भन्छौँ। त्यहाँ चाहिँ मिनिस्ट्री अफ हेल्थ छुट्टै रहेछ, मिनिस्ट्री अफ मेन्टल हेल्थ छुट्टै रहेछ।
ओके।
छुट्टै भने त्यसलाई इम्पोर्टेन्स दिएको काम त अफकोर्स कोअर्डिनेसनमा हुन्छ, मिनिस्ट्री अफ मेन्टल हेल्थ नै छ अस्ट्रेलिया।
र छुट्टै मतलब ऊ नै छ।
अस्ट्रेलिया त्यो पुरै मन्त्रालय नै ministry of Mental health, मानसिक स्वास्थ्यको मन्त्रालय भनेपछि यसबाट पनि हाइलाइट हुन्छ भने डेभलप मुलुकहरूमा पनि कति महत्त्व रहेछ भन्ने कुरा।
okay. ओहो।
अब हाम्रो यहाँको त क्यानाडाको एउटा न्युज पढेँ, भिडियो क्लिप हेरेको थिएँ मैले युट्युबमा केही महिना अगाडि, क्यानाडा नआउनुहोस्, यस्तो छ, यस्तो छ, यस्तो दुःख छ, उस्तो दुःख छ भनेर डिस्करेज गर्ने खालको थियो। तर ओभरअल यो क्यानाडा अमेरिकामा हेर्दाखेरि चाहिँ मैले के देखेँ भने त्यो मेन्टल हेल्थको समस्या चाहिँ ठुलो चाहिँ खास गरी +2 मात्रै गरेर आउने विद्यार्थीहरूमा बढी देखिया छ। ब्याचलर लेभलमा पढेर आएको अनि त्यसपछि मास्टर्स अथवा पिएचडी गर्न आउने समूहमा त्यो कम छ।
कम छ।
तर +2 मात्रै गरेर अहिलेको हाम्रो परिवेशमा चाहिँ +2मा त्यति हामीले म्याच्योर गराउन नसक्ने रहेछौँ हाम्रा सन्तानहरूलाई जस्तो देखिन्छ।
अन्त हो,
र अनि त्यो स्ट्रेस कोपिङ क्यापासिटी कम छ, एकदमै एकदमै कम भयो त्यो।
कम छ, अलिक कलिलै पनि भए।
होइन, कलिलै भनौँ भने अब त्यो पनि समाजले कलिलो हो कि होइन भन्ने बनाउने रहेछ। जस्तो हुन त हामी पनि 15 वर्षमा एसएलसी गरेर काठमाडौँ आएर आफ्नै किसिमले स्ट्रगल गर्दै गर्ने हो। ऊ जमानामा 15 वर्षमा काठमाडौँ आउनु, एसएलसी गरेपछि आउनु भनौँ न, आजभन्दा चार 4-5 दशक अगाडिको, 5 दशक अगाडि आउनु र अहिले काठमाडौँको विद्यार्थी क्यानाडा अथवा अमेरिका, अस्ट्रेलिया आउनु उस्तै उस्तै होला कुरो त।
उस्तै भन्दा पनि मलाई लाग्छ त्यो टाइममा त्यो चाहिँ गाह्रो थियो होला
होइन, जे होस्, तर त्यति बेला चाहिँ सायद काठमाडौँ आउने विद्यार्थीको एक्सपेक्टेसन चाहिँ त्यति धेरै ज्ञान हुँदैन थियो होला, तर एक्सपेक्टेसन पनि साह्रै ठुलो हुँदैन थियो होला नि त। यो मेन्टल हेल्थ आउने त स्ट्रेसको लेभलले गरेर हो नि त। मेन्टल हेल्थको समस्या त स्ट्रेस चाहिँ त्यो लेभलमा जति नै दुःख परे पनि, खाजा खाने पैसा छैन भने पनि अथवा यो छैन त्यो छैन भने पनि अब समहाउ कोप हुन्थ्यो। र अनि अलिकति सामाजिक परिवेश आफ्नै देश हुँदा अलिकति फरक हुँदो हो। परदेशमा हुँदाखेरि परदेश भन्ने वर्डले पनि अलिकति फरक त डेफिनेटली पार्छ।
परको देशले अलिकति केही न केही फरक त पार्ने भइहाल्यो। अब डाक्टर साहबसँग यस्तै कुरा गरिरहँदा जस्तै मेन्टल हेल्थ त अब विदेशमा हामीले हाम्रा बच्चा बच्चीहरूलाई, हाम्रा नयाँ जेनेरेसनलाई बा कमजोर पो बनायौँ कि अथवा उनीहरू आफैले जिम्मेवारी लिन
जिम्मेवारी लिन चाहिँ सिकाएको छैन, सोसियल प्रेस्टिजको लागि पनि विदेश पठाउनै परेको छ क्या सन्तानलाई।
सिकाएको छैन।
डिफ्रेन्ट लेभलको समाजको डिफ्रेन्ट लेयरले कामदारको रूपमा पठाउने लेभलकाले कामदारको रूपमा पनि पठाउनै पर्यो होइन। अहिले गाउँमा गयो भने कुनै न कुनै घरको मान्छे विदेशमा नभएको घरै छैन, त्यसकारण डाटा जति आउँछ नि हाम्रो डाटा, पपुलेसनको डेमोग्राफिक डाटाहरू मेरो विचारमा व्यवस्थित छैन।
घरै छैन।
हाम्रो व्यवस्थित छैन के अर्थ भने सही छैन भन्छु म। त्यो जुन किसिमको सङ्ख्या देखिन्छ, कति घरका त पुरुष जति सबै विदेशमा भएका पनि छन् गर्दा एकदम ब्लन्ट किसिमले कुनै आधार होइन कि मेरो पर्सेप्सनको हिसाबले भन्दा 3 करोड जनसङ्ख्या भन्छौँ नि हामी मुलुकको, 1 करोड विदेशमा छ, 1 करोड काठमाडौँ भ्यालीमा छ, बाँकी 1 करोड मात्रै काठमाडौँ भ्याली बाहिर छ।
1 करोड विदेशमा छ,
काठमाडौँ भ्याली भने काठमाडौँ, भक्तपुर, ललितपुर र बाँकीको काठ एरिया सबै गऱ्यो भने 1 करोड छ त्यहाँको जनसङ्ख्या। अनि जनसङ्ख्या निकाल्दा के हुन्छ, भोटरको नम्बर मात्रै गन्छौँ क्या हामी, भोटरको नम्बर मात्रै जनसङ्ख्या होइन नि त, होइन। अरू यी तपाईँहरू यस्तो मेट्रोपोलिटन सिटीमा बस्नुहुन्छ, त्यहाँ त त्यहाँ कति मान्छेको आगमन हुन्छ दैनिक भन्ने हिसाब किताब पनि राख्छ मेट्रोपोलिटनले त। हामी कहाँ त त्यो छैन। हामी कहाँ त आधार के लिन्छ भने त्यो मतदाता नामावली हेरेर यति यो चुनाव क्षेत्रको मतदाता यति भन्छ। काठमाडौँ भ्यालीमा पढ्न आउने विद्यार्थीको त हिसाब किताब कसैले दियो भन्यो भने दिन सक्छ? कतिजना भ्यालीभित्रका पढिरहेछन्, कति भ्याली बाहिरबाट आएछ भन्ने हिसाब छ, जागिरदार कति छन् त्यस्ता केही हिसाब छैन। कहिलेकाहीँ म यस्ता कुरा गर्छु साथीभाइ बिचमा, होइन तपाईँले भने मिलेन, कहाँ 1 करोड हुन्छ भन्छ, भोटर त 40 लाख छ, के अरे 20 लाख 35 लाख कति छ भन्छ। त्यो होइन नि, भोटर मात्रै त जनसङ्ख्या होइन नि त, होइन। डबल भोटरको जेनरली डबलै हुन्छन् बच्चाहरू। आजकल त बच्चाको अलिकति फर्टिलिटी रेट त घट्या छ, तर पनि भोटरभन्दा कम उमेरका पनि प्रशस्तै, केही नभए नि 1/3 त हुन्छन्।
म यत्रो वर्ष काठमाडौँ पहिले नेपाल बस्दा बसेँ, म काठमाडौँको भोटर त थिइनँ, तर म छन त काठमाडौँमै होइन त?
हुनुहुन्थ्यो नि,
हजुरले भन्नु
होइन, म पनि कैयौँ वर्षसम्म जागिरै खाँदासम्म पनि म काठमाडौँको भोटर थिइनँ, तर बस्न त म आफ्नो गाउँभन्दा काठमाडौँमै बढी बसिसकेको थिएँ नि त।
अब म डाक्टर साहबलाई फेरि अलिकति घुमाएर हजुरकै पेसातिर लगेँ।
हजुर।
जस्तै हजुरले त दैनिक कैयौँ बिरामीहरू हेर्नुहुन्थ्यो, अब जीवनमा पुरै उ गर्दाखेरि धेरै बिरामी हेर्नुभयो।
हजुर, डेफिनेटली कामै त्यही हो।
अब नेपालमा बिरामी डाक्टर कहाँ जाने भनेको बिरामी भएपछि जाने हो, तर धेरै मैले पनि डाक्टर भन्दा पनि डाक्टर अथवा एचए अथवा सिएमए धेरैजनाको स्वास्थ्य कर्मीहरूसँग सङ्गत गर्दाखेरि कहिलेकाहीँ सुन्ने हामीले गफ गर्ने रमाइलो कुरो भनेको चाहिँ बिरामी आफै डायग्नोस गरिवरी आउने।
हजुर।
जस्तै तपाईँकोमा कोही बिरामी आयो भने मलाई फलानु रोग भएको छ डाक्टर साहब भनिराखेर रोगै पत्ता लाएर आफै अब त्यो सही हो गलत हो, त्यस्ता बिरामी कतिका आउँथे हजुरसँग?
होइन, पहिला पनि आउँथे होइन। अब त्यो चाहिँ के हुन्छ भने त्यो पनि लेभल अफ इन्टेलिजेन्समा पनि भर पर्छ कति कुरा होइन। अब अहिले त धेरै गुगलमा हेरेर आउने युवा पुस्ताहरू भयो भने त्यो पनि प्रशस्तै हुन्छन्। र त्योभन्दा बाहेक कोही चाहिँ पहिले नै जचाएको एउटा डाक्टरलाई जचायो अथवा आफ्नो एउटा ठाउँमा जचायो, त्यसपछि अर्को ठाउँमा जचायो। हामी कहाँ त जहाँ जसरी रिफरल सिस्टम डेभलप भएको छैन, अनि जसरी पनि जहाँ पनि जति बेला पनि जचाउन पाउने सुविधा भएको कारणले पनि त्यसरी अनि फलाना कहाँ जचाएँ, यो फलानाले चाहिँ के भन्दो रहेछ भनेर त्यो पुरानो कागजभित्रै अन्तै लुकाएर नलिकन के भन्दो रहेछ भन्दै आउने हुन्छन्।
चेक
कोही चाहिँ रिपोर्टहरू देखाउन आउने हुन्छन्। तर तपाईँले भने जस्तो पनि हुन्छ, जस्तो भनौँ आफैले भन्छन् यस्तो भएको छ मलाई, फलानु भएको छ, त्यो चाहिँ अनुभवको आधारमा अथवा अर्को मित्रलाई अर्को नातेदारलाई त्यस्तै हुँदाखेरि त्यसै भनेको थियो। अनि कतिपयले चाहिँ त्यो त्यसकै चाहिँ दबाई लेखिदिनुहोस् भनेर बल गर्ने पनि हुन्छ, तर साह्रै धेरै चाहिँ हुँदैन आजकल। त्यो चाहिँ अलिकति हाम्रो आफ्नो डाक्टरको दायित्व पनि हुन्छ कि त्यो कुरा उसले त्यसरी बुझेको कुरालाई त हामीले निराकरण चाहिँ गरिदिनुपर्छ, भन्नु पर्यो, ऊ गर्नु पर्यो, उसको एक्सपेक्टेसन के हो, के आधारले उसले त्यो भनिरहेछ। अनि सोझै त्यस्तोमा के हुन्छ भने आज कम्युनिकेसन स्किलको उपयोग गर्नुपर्छ। कम्युनिकेसन स्किल चाहिँ पहिला पहिला मेडिकल स्कुलहरूमा पढाउने चलन थिएन। हामीहरू पढ्दाखेरि कसरी बिरामीसँग बोल्ने, के कुरा गर्ने, उसका एक्सपेक्टेसनहरू कसरी डिग आउट गर्ने भन्ने चिज खालको एजुकेसन सिस्टम थिएन, संसारभरि नै थिएन। बिस्तारै आयो 80-90को दशकपछि। त्यसपछि 2000 पछि त हाम्रा कलेजहरूमा पनि आजकल करिकुलममा छन्, इम्प्लिमेन्टेसनमा केही समस्या छ। त्यसरी उसले खोजेकै चिजलाई निराकरण गर्नुपर्छ हामीले गर्न चाहिँ।
उसलाई सम्झाइ बुझाइ
अब बुझाइ के हुन्छ भने जस्तो तपाईँले भने जस्तो मेरो यस्तो छ, अब अलि अगाडिसम्म सिटी स्क्यान गऱ्यो भने सबै रोग पत्ता लाग्छ भन्ने बुझ्थे, आजकल एमआरआई गरिदिनु पर्यो भन्छ, जे चिजको पनि एमआरआई गरिदिनु पर्यो भनेर एमआरआई चाहिँ गरिदिनु पर्यो भनेर आउने बिरामीहरू पनि हुन्छन् होइन। अब त्यो त्यसका त सर्टेन इन्डिकेसन हुन्छ नि त, त्यत्तिकै पैसा लिनेको लागि अथवा उसले पैसा तिर्न सक्छ भनेर अथवा नसक्नेले झन् खोज्दै आउँछन् फेरि है। त्यो चाहिँ चिकित्साकर्मीको दायित्व हो उसलाई बुझाइदिने, रोग के हो यो हो। छलफल अलिकति टाइमको चाहिँ जरुरी हुन्छ।
त्यही अनुसारले उनीहरूलाई एजुकेट गर्दै
एजुकेट गर्नुपर्छ। त्यो दायित्व स्वास्थ्यकर्मीको, हाम्रो स्वास्थ्य सेवा प्रणालीकै जिम्मेदारी हो, त्यो उनको उसको गल्ती होइन, संसारभरिका मान्छेले सोध्छन् त्यसरी।
जस्तै मलाई घुँडो दुख्यो, काहीँ केही भयो भने अहिले सबैले हेर्ने भनेको पहिले गुगल खोलेर मेरो घुँडोमा यस्तो हुँदा के हुन्छ भनेर गुगल खोलेर हेर्ने हुन्।
बस
अनि उनीहरूको त्यही दिमागमा राखेर अनि डक्टरकोमा गएर
अनि उसले त्यो घुँडा खिएको पनि हुन सक्छ, खिएको भए पनि दुख्छ, अलिकति सानोतिनो चोटपटक लागेको रहेछ भने पनि दुख्छ होइन।
त्यहाँ त धेरै प्रकारका होला
होइन, कुन घुँडाको पनि अब कुन भागमा असर भएर दुख्या हो, इन्फेक्सन भयो भने पनि दुख्छ, त्यसका अरू लक्षणहरू के छन्, विविध कुराहरू हुन्छ। तर दायित्व चाहिँ हाम्रो सिस्टमको र सिस्टमले मद्दत गर्नु पर्यो, चिकित्साकर्मीले स्वास्थ्यकर्मीले नै त्यसलाई बिस्तारै तपाईँले अघि राइटली भन्नुभयो एजुकेट गर्दै लानु पर्यो। त्यसबाट इरिटेट भएर हुँदैन। र तपाईँले भनेको कुरा यस्तोमा के हुन्छ भने कम्युनिकेसन स्किलको एउटा प्रिन्सिपल के हो भने तपाईँले भने गलतै भयो भनेर डिफेन्ड गरेर सुरु गर्नु हुँदैन कहिले पनि। उसका कुराहरू सुन्नु पर्यो, उसका एक्सपेक्टेसनहरू एक्सप्लोर गर्नु पर्यो, किन त्यसो भन्यो भन्ने कुरा बुझ्नु पर्यो,
उसका एक्सपेक्टेसनहरू कहाँबाट मोटिभेट छन्, उसले के खोजिरहेछ त्यो पत्ता लगाएपछि त एउटा राम्रो डक्टरको गुण एउटा त्यो पनि हो भन्नुहुन्छ हजुरले।
बस एक्ज्याक्टली डेफिनेटली।
अब जस्तै नेपालमा चाहिँ हाम्रो कस्तो छ भने नेपाली हुने बित्तिकै ग्यास्ट्रिक भन्ने चाहिँ फेरि राष्ट्रिय रोग। यसलाई डाक्टर साहबले कसरी इलाबोरेट गर्नुहुन्छ, ग्यास्ट्रिकलाई नेपालको राष्ट्रिय रोग कसरी भयो यो?
राष्ट्रिय रोग भन्ने टर्मिनोलोजी चिकित्साकर्मीले दिए होइन, बिरामीले दिए हो होइन, सबैलाई भन्छ भन्ने हिसाबले त्यो भएन भने नागरिकता पाइँदैन पनि भन्छन् कसैले होइन। तर त्यो यस्तो हो, त्यो ग्यास्ट्रिकका धेरै भ्रम छन् है। अब भ्रमबाट सुरु गरौँ। ग्यास्ट्रिक जिएएस ग्यास छ नि, टिआरआइसीलाई छोडेर त्यो ग्यासको रोग हो भन्ने बुझ्छ एउटाले। डकार आयो भने पनि ग्यास्ट्रिक, अरू वायु चल्यो भने पनि ग्यास्ट्रिक, एउटाले त्यो बुझ्छ है। एउटाले पेट पोल्यो भने पनि ग्यास्ट्रिक है कि। अनि अरू कतिले चाहिँ अलि दिशा कब्जियत भयो भने पनि ग्यास्ट्रिक भन्छ। अलिअलि पखाला लाग्यो, दिनमा 4 पटक दिशा जानु पऱ्यो भने पनि ग्यास्ट्रिकले होला, अलिकति मलाई ग्यास्ट्रिक छ भन्छ। त्यो विविध कुरालाई ग्यास्ट्रिकको रूपमा बुझ्छ। त्यसो हुनाले ग्यास्ट्रिक पहिलो कुरो त ग्यास्ट्रिक भन्ने रोग नै हुँदैन। ग्यास्ट्रिक भनेको यो ग्रिक ल्याटिन वर्ड हो। त्यो स्टोम्याकलाई भनौँ न, ग्यास्ट्रिक भने त्यो स्टोम्याकसँग सम्बन्धित भन्ने मात्रै हो त्यो शब्दको अर्थ। अब त्यो के ग्यास्ट्रिक अल्सर भन्यो भने त्यहाँ घाउ छ भन्ने थाहा हुन्छ। ग्यास्ट्राइटिस भन्यो भने त्यहाँको म्युकस मेम्ब्रेन स्वेलिङ भएको छ भन्ने थाहा हुन्छ। त्यो जे भए पनि हाम्रो लागि चाहिँ नेपालीलाई चाहिँ ग्यास्ट्रिकै हो।
ग्यास्ट्रिकै हो।
फेरि ग्यास्ट्रिकको अर्को मैले यहाँ इम्पोर्टेन्ट कुरा भन्न छुटाउनु हुँदैन। यो कहिलेकाहीँ चाहिँ हार्ट एट्याक हुँदा पनि यहाँनिर अप्ठ्यारो जस्तो अनुभव हुन्छ, त्यसलाई पनि ग्यास्ट्रिक भनेर धेरै बिरामीले त्यो ग्यास्ट्रिकको औषधि त आफै खान्छन् फेरि, होइन, खाएर घरमै परमधाम हुने पनि धेरै छन्।
आफै खान्छन् धेरै छन्
है। हालसालै पनि मेरो एकजना नातेदार पनि त्यसै गरी बित्नुभयो, सुगरको प्रेसरको बिरामी। आज अलि सन्चो छैन, ग्यास्ट्रिक स्यास्ट्रिक भन्नुभएछ, ग्यास्ट्रिकको औषधि गएर दोकानमा गएर किनेर ल्याएर पनि खानुभएछ। मलाई आज अलि सन्चो छैन, म अलि चाँडै सुत्छु भन्यो, अनि त्यहीँबाट परमधाम तुरुन्तै एकैछिनमा गाह्रो भयो, हस्पिटल पुर्याउँदासम्म बित्नुभयो होइन। त्यस्ता खालका घटनाहरू पनि हुन्छन्। त्यसो हुनाले यो ग्यास्ट्रिक भन्ने भ्रमलाई पनि चिर्न जरुरी छ।
अब हामीले हुँदै नभएको वर्डलाई ल्याएर रोग राष्ट्रिय बनाइदिएर
त्यसलाई गरेर अनि फेरि के छ भने यो खानु, त्यो खानु, त्यो नखानु, ऊ नखानु, यसो गर्नु।
अझ राष्ट्रिय रोग बनाइदियो।
हाम्रो फेरि बिरामीको एउटा ट्रेन्ड के छ भने, हुन त बिरामीलाई दोष लगाएको होइन, हाम्रो प्रवृत्तिको कुरा गरे हो। जति धेरै मुख बार्न सिकाइदियो त्यति असल डाक्टर रहेछ भनेर बुझ्छ बिरामीले। है।
म यो प्रश्न हजुरलाई सोध्नेवाला थिएँ, म यही विषयमा हजुरलाई ठ्याक्क मैले जोडिहालेँ, मलाई सोध्न खोजेको। जस्तै नेपालमा हजुरलाई घाँटी दुख्यो, खोकी लाग्यो, ज्वरो आयो, केही भयो र हामी डक्टरलाई देखाउन गयौँ भने अमिलो पिल्लो चिल्लो नखानुस्, चिसो पानी नखानुस् भनेर त्यहाँ रेस्ट्रिक्सनहरू डक्टरले प्राय सधैँ दिएको उस्तै हुँदा लेखिदिएकै हुन्छ र दबाई अनि 3 दिन या 7 दिन पछाडि आउनुहोस् भन्ने।
लेखिदिएकै अथवा मुखले चाहिँ भनेकै हुन्छ,
तर मैले 2-3 चोटि यहाँ हस्पिटल जाँदाखेरि पनि डक्टरले यो नखा त्यो नखा भनेर मैले चाहिँ सुने छैन। यहाँ चाहिँ घाँटी दुख्दा पनि आइस खान दिएको देखाएको छु बरु। नेपालमा चाहिँ मुख बार्न लाउने यो किन फरक होला यो दुईटा सिस्टम डाक्टर साहब?
यो अघि नै मैले कोट्याएँ नि कुरो। यो जति मुख बार्न उ गरिदियो त्यति धेरै बिरामीले विश्वास गर्छ भनेपछि त्यो अलिअलि स्वास्थ्य कर्मीहरूको पनि त्यो ट्रेन्ड भयो होला। र अनि त्यो चिजहरू चाहिँ फेरि हाम्रो ट्रेडिसनबाट पनि आएको छ क्या। ट्रेडिसनबाट मतलब घरेलु ट्रिटमेन्ट जति बेला अस्पताल डाक्टर केही थिएन, आयुर्वेदिक पनि होइन कि हर्बल ट्रिटमेन्ट अथवा घरमा उपलब्ध चिजहरू, बेसार पानी ज्वानो, यो खाँदा यो खानु, यो नखानु, यो नखानु, कहिले कालो दाल बार्ने, कहिले दही बार्ने, कहिले के बार्ने, यो त्यो सबै कुनै न कुनै रोगमा सबै किसिमले छ। तर ठ्याक्कै मेडिकल साइन्समा चाहिँ त्यो त्यस्तो खालको बार्ने भनेर एकदम बार लगाउने कुरो छ नि जुन, त्यो चाहिँ धेरै कम छ, आवश्यकता कम हो। तर त्यो अलिकति बिरामीलाई बढी अनुशासित बनाउन कुनै जमानामा काम लाग्यो होला होइन, भनेको मान्ने बनाउनलाई काम लाग्यो होला, त्योभन्दा बढी केही छैन। तपाईँले अघि भनेकै कुरोमा पनि अघि जस्तो घाँटी दुखेको कुरा उठाउनु भयो नि होइन, सामान्यतया घाँटी अप्ठ्यारो हुने, रुगा लाग्ला जस्तो हुने, फेरिन्जाइटिस भन्छौँ हामी, उसमा भाइरसको इन्फेक्सनले हुन्छ होइन। त्यसमा अब किन नेपालमा तातो पानी खानुपर्ने, किन पश्चिमा मुलुक जाडो मुलुकहरूमा हिउँ पर्ने ठाउँमा चाहिँ आइस होइन?
खान्छ
आइस खाँदा कसरी फाइदा हुने, तातो खाँदा कसरी फाइदा, त दुवैमा फाइदा भएको छ नि त फेरि, छैन भन्छ कि छैन? किनभने उता नेपालमा तपाईँले सामान्य खाइरहेको भन्दा अलिकति फरक खानुभयो, केयर भयो नि त, बिरामीको हिसाबले केयर भएको फिलिङ त हुँदो हो नि त, सजिलोपन पनि त्यहाँबाट पक्कै आउँछ होला होइन। त्यसपछि त्यो तातो पानीमा अब फेरि अलिकति घरेलु चिजहरू जिरा बेसार ज्वानो गरेर खाएपछि झन् अर्को फाइदा थपियो होला। त्यसबाट अब त्यो भएपछि के भयो, त्यो त तातै खाने भयो। ज्वानो बेसार त त्यो चाहिँ चिसो पानीमा खाने कुरो नि भएन, होइन? त्यहाँबाट त्यो तातोको चलन चल्दा चल्दै कहाँ चिसो खाने यस्तोमा भन्दा भन्दै सुरु आयो होला चलन।
आयो होला।
अब यतापट्टि यो आइस खाँदा कसरी फाइदा हुन्छ त त्यसो भए, होइन? तपाईँले खानुभयो आइस?
मैले नै चाहिँ खाएको छुइनँ।
अर्को नयाँ पुस्ताले खान्छन् अब।
खान्छन्।
तपाईँहरू नेपालमा हुर्किएर आउनेले त गाह्रो हुन्छ।
गाह्रो हुन्छ, घाँटी दुख्या होला, कता आइस
कहाँबाट आइस खानु, होइन? तर यो यसले चाहिँ खान्छ। कस्तो हुन्छ भन्नु होला भने त्यो पनि सही छ, यो आइस खाने ऊ पनि सही छ। किन सही छ भन्नुहुन्छ भने त्यो फेरेन्जाइटिस हुँदा स्वेलिङ इन्फ्लामेसन भइरहेको हुन्छ त्यहाँ, होइन? चिसो चिजले त्यहाँ चाहिँ चिसो चिज त्यहाँबाट पास हुँदा त्यसले चाहिँ त्यो ब्लड भेसलहरू कन्स्ट्रिक्ट गरेर त्यो स्वेलिङ कम हुन्छ त्यहाँ, सहज हुन्छ। अनि अलिकति घाँटी अप्ठ्यारो भइरहेको बेला सोर थ्रोट भन्छ नि हाम्रो, त्यो सोर थ्रोटलाई सोरनेसलाई कम गराउँछ क्या।
भनेपछि त्यो आइसै खाँदा पनि बिग्रिने चाहिँ के
बिग्रिने होइन, फाइदै भयो, बिग्रिने त कुरै भएन। किन
हाम्रो दिमागमा त बिग्रिन्छ भन्ने छ नि त।
यहाँ सुन्नु न, त्यो कस्तो भने जस्तो चोट लागेको उसमा तातोले सेक्ने कि चिसोले सेक्ने? चोट लाग्छ नि, तातोले सेक्ने कि चिसोले सेक्ने?
खै कहिले तातोले
कहिले कसैले तातोले कसैले चिसोले गर्छ। अब त्यो चोट लागेको के हुन्छ भने त्यहाँ पनि जस्तो रगत जम्या छ केही भएको छ भने त्यहाँ तातोले सेक्न भएन, किनभने रगत आएपछि क्लट हुन्छ नि त। क्लट भएकोलाई तपाईँ तातोले सेक्नुभयो भने त त्यो डाइलेट भएर फेरि त्यहाँबाट ब्लिडिङ भएर झन् सुन्निन्छ अर्को दिन। कतिको भइरहेको हुन्छ, टाउकोमा यहाँ अलिकति चोट लागेको छ अनि अर्को छ, अर्को दिन झन् ठुलो भइरह, तातोले सेकेर हुन्छ। चिसोले सेक्यो भने चाहिँ त्यो ब्लड भेसल कन्स्ट्रिक्ट गराउँछ अनि चिसो हुन्छ, होइन? चोट लागेको अपरेसनको पछिको घाउमा चाहिँ खासमा चिसोले कोल्ड कम्प्रेसन गर्ने हो। तर हाम्रो चाहिँ कहिलेकाहीँ मिसमास पनि हुन्छ कि चिसो हो कि तातो हो भन्दा भन्दै दायाँ बायाँ पुगिरहेको हुन्छ।
अब यो हाम्रो नेपाली के भन्छ बिमारीमा चाहिँ हामी हाम्रो दिमागमा चाहिँ धेरै मिथ्या भनौँ कि यसलाई मिथ भनौँ न इङ्ग्लिसमा, मिथ नै बोकेर पनि बसेका छौँ। जस्तै कसैलाई डक्टरले कुनै दबाई चलाउन सजेसन गर्दाखेरिको केसमा जस्तै सिधै जाउँ, ब्लड प्रेसर हाई भयो, ब्लड प्रेसर हाई भयो भने डक्टरले ल दबाई खानुहोस् भन्दाखेरि हाम्रो नर्मल बानी के छ भने होइन डाक्टर साहब म बरु खानपिन चेन्ज गर्छु, यो दबाई चाहिँ नखाइहालौँ न। जस्तै सुगर, ब्लड प्रेसर, यी दबाई रेगुलर खानुपर्ने रोगहरूको लागि नर्मल्ली नेपालीले हत्तपत्त दबाई खाइहाल्न खोज्दैनन्।
खोज्दैन।
यसमा डाक्टर साहबको के छ भनाइ, के हो यसको वास्तविकता?
होइन, त्यो पनि अघि भने जस्तै त्यो हामीले अवेरनेस क्रिएट गर्न नसके हो, भ्रमहरू कायम रहिराख्ने, अवेरनेस सिस्टमले अवेरनेस क्रिएट गर्न सकेन, हेल्थ केयर सिस्टमले, त्यो भएर भएको हो। जस्तो भनौँ न, यो प्रेसर सुगरको केसमा प्रेसरलाई नै लिउँ एकछिन उदाहरणको रूपमा, ब्लड प्रेसर, ब्लड प्रेसरको औषधि खानुपर्ने किन, त्यहाँबाट सुरु गरिदिनु पऱ्यो नि त, कुरो बताइदिनु पऱ्यो नि त बिरामीलाई। ब्लड प्रेसर किन खाने, अनि किन खाने ब्लड प्रेसरको औषधि भने त्यसको कम्प्लिकेसनहरू के हुन्। ब्लड प्रेसर हुँदा हाई हुँदैमा मात्रै त केही हुँदैन, धेरै बिरामीहरूको ब्लड प्रेसर यति हाई भइरहेको हुन्छ कि थाहै हुँदैन उसलाई। त्यसै अरू चिजलाई जचाउन जाँदा सबभन्दा धेरै ब्लड प्रेसर पत्ता लाग्ने अरू रोगको लागि जचाउन जाँदा पत्ता लाग्छ।
पत्ता लाग्छ
है, धेरै जसो संसारभरि नै हो। फेरि त्यो हामी कहाँ नेपालमा अथवा क्यानाडामा मात्रै होइन कि त्यो सबभन्दा बढी पत्ता लाग्ने भनेको अरू रोगको लागि जचाउन जाँदा प्रेसर हेऱ्यो भने पत्ता लाग्छ। अब तर त्यो औषधि खाने किन? त्यसको कम्प्लिकेसनबाट जोगिनको लागि, त्यसले गर्ने खराबीहरूबाट जोगिनको लागि। खराबीहरू के गर्छ, कहाँ गर्छ? ब्रेनमा गर्छ, आँखामा गर्छ, हार्टमा गर्छ, किडनीमा गर्छ। ब्रेनमा गर्छ कि ब्रेनको ब्लड सप्लाई बिग्रिन्छ, प्यारालाइसिसै हुन्छ। ब्रेनमा रगत जम्छ, प्यारालाइसिस हुने, बेहोस हुने अनेक किसिमको समस्या आउँछ, होइन? आँखामा आँखाको भिजन बिग्रिन्छ, ब्लाइन्ड पनि हुनसक्छ केयरलेस गरिराख्यो भने। हार्टमा हार्ट एट्याक हुनसक्छ, किडनीमा किडनी फेल हुनसक्छ। तर बहुसङ्ख्यक बिरामीले चाहिँ यो सबै कुनै न कुनै कम्प्लिकेसन आइसकेपछि मात्रै औषधि खान्छन् नेपालमा चाहिँ, प्रेसरको औषधि खाने केसमा भने है मैले। त्यो भएपछि अनि औषधि सुरु हुन्छ। अनि ट्याक्क जस्तो भनौँ इमर्जेन्सीमा एकछिन भनौँ, प्यारालाइसिस भएर आए। ल डाक्टर साहब बर्बाद भयो, ल ल ल ल यसलाई त ठिक गराइहाल्नु पऱ्यो, बुवाको यसो भयो। अनि हेर्छ त्यहाँ, अनि ए प्रेसरको रोग रहेछ नि त, दबाई खाएको थिएन? होइन थियो, 7 वर्ष अगाडि पनि भनेको थिएँ डाक्टरले, भन्न त मलाई केही भएको थिएन,
खाइएन,
खाएन, टाउको पनि दुखेको थिएन, त्यतिकै डाक्टरले प्रेसर छ भन्छ खालि, त्यो केही असर गरेको थिएन मलाई भनेर टकटकिन्छ कि झन्। यहाँ असर त त्यति बेला त कहाँ गर्छ र, कम्प्लिकेसन हो नि, त्यसको असर त पछि देखिन्छ नि त। अनि प्यारालाइसिस भइसकेपछि चाहिँ अनि त्यसपछि सुरु हुन्छ, त्यसपछि मर्निङ वाक पनि सुरु हुन्छ लगडाउँदै होइन। बिहान नेपालमा मर्निङ वाक जाँदाखेरि मेरो एउटा दिनचर्या के हुन्छ भने, मेरो इन्ट्रेस्टको विषय के हुन्छ भने, त्यो प्यारालाइसिस भए बिरामी आज भेट हुन्छ कि हुँदैन, मेरो आफ्नो बिरामी होइन तर त्यो अनि आफूभन्दा कम उमेरको मान्छे प्यारालाइसिस भएर ल्यान्ठ्याङ ल्यान्ठ्याङ गर्दै एक्लै लट्ठी टेकेर झिसमिसेमै हिँडिरहेको हुन्छ नि,
त्यही सतर्कता पहिले नै अपनाइदिएको
भए त होइन। त्यो हुनाले धेरैले हार्ट एट्याक नभइकन, किडनी फेल नभइकन, आँखाको त अझ अलि कमै पाइन्छ, अलि लेट स्टेजमा हुन्छ, प्यारालाइसिस नभइकन औषधि सुरु गर्ने। त्यो हामीले बुझाउने कमजोरी चाहिँ हामी स्वास्थ्य कर्मीको पनि हो। हामीले हाम्रो हो भने त हामी त्यो विषयमा बुझ्ने मान्छे म हुँ भने त मैले बुझाउनु पऱ्यो नि त तपाईँलाई होइन। त्यो लेभलको बुझाइ, त्यो सिस्टम डेभलप नभएर अवेरनेस क्रिएट गर्नलाई जेनरल हिसाबले अब हाम्रो चाहिँ अब टार्गेट के भन्छ, प्यारालाइसिस भएलाई 1 लाखको सुविधा, किडनी डायलाइसिस गर्नलाई 1 लाख सुविधा भन्दै पैसा बाँड्ने चिजमा चाहिँ इन्ट्रेस्ट छ हाम्रो सिस्टमको, बुझ्नु भएन कि छ नि त होइन। डायलाइसिस के के नगरे भने त्यो डायलाइसिसको लेभलमा नजाने अवस्था ल्याउनु पऱ्यो नि। डायलाइसिसमा नजाने अवस्था कसरी क्रिएट गर्ने भन्ने चिजमा हाम्रो सिस्टमले फोकस गरेकै छैन क्या होइन। हार्ट एट्याकको हार्टको हस्पिटल खोल्नुपर्छ, तर हार्ट एट्याकको बिरामीको सङ्ख्या कसरी घटाउने पनि सँगसँगै हुनु पऱ्यो नि त होइन।
त्यो भयो। अनि अर्को मिथ्या पनि के छ भने फेरि धेरै गाउँघरमा स्पेसली, अहिले त सबैतिर भनौँ, स्पेसली गाउँघरमा चाहिँ आयुर्वेदिक दबाई खाए चाहिँ साइड इफेक्ट नहुने, अब यता अर्को दबाई खाँदा चाहिँ धेरैवटा साइड इफेक्ट हुन्छ, त्यही भएर पनि सकभर अन्तिम अवस्थामा पुगेपछि मात्रै दबाई खाउँ भन्ने मानसिकता मान्छेले राख्छन्। अब त्यो साइड इफेक्टै हुन्छ भने त त्यो मानसिकता पनि गलत त होइन कि के छ यसमा डाक्टर साहबको भनाइ?
एकदम त्यो पनि हाम्रो आम बुझाइ हो। साइड इफेक्ट हुन्छ, साइड इफेक्ट त जुनसुकै गतिविधिको साइड इफेक्ट हुन्छ। जस्तो हामी गाडीमा जान्छौँ नि कहीँ, अथवा कहिलेकाहीँ म बिरामीहरूलाई भन्छु, अझ पहिला पहिला त्रिशुलीमा सधैँ बस खस्थ्यो नि दिन बिराएर, अथवा कहिलेकाहीँ दिनदिनै बस खस्छ, त्रिशुलीमा बस खस्छ, तर तपाईँ पोखरा जानु पऱ्यो भने हिँडेर जानुहुन्छ बस खस्ला भनेर, चितवन जानु पऱ्यो भने बस खस्ला कि भनेर कोही हिँडेर गएको मान्छे भेट्नु भएको छ? छैन। साइड इफेक्ट भने त्यस्तै चिज हो होइन। साइड इफेक्ट भने त त्यस्तै चिज हो नि त, हुन त सक्छ, कसलाई हुन्छ थाहा छैन, हुने सम्भावना छ, जुनसुकै गतिविधिको नै हुन्छ। त्यस्तै औषधिहरूको पनि हुन्छ, आयुर्वेदिकमा म आउँदैछु है, औषधिहरूको पनि हुन्छ, तर एलोप्याथिक औषधिको केसमा सामान्यतया विभिन्न रिसर्च गरेर टेस्ट गरेर साइड इफेक्ट यो हुनसक्छ, यो भयो भने यो गर्ने, यो भयो भने यो गर्ने भन्ने त्यो अलरेडी प्रुभ भइसकेको छ। खास गरी कमन चिजहरूमा भनौँ न, सुगरको, प्रेसरको दबाईहरू त यति धेरै करोडौँ मान्छेमा टेस्ट भइसकेका चिजहरू छ नि त। अनि अब आयुर्वेदिक औषधिको त हुँदैन साइड इफेक्ट भन्ने चाहिँ सबभन्दा ठुलो भ्रम त्यो हो।
आयुर्वेदिकको पनि साइड इफेक्ट हुन्छ त्यसो भए?
किन नहुने साइड इफेक्ट, किन नहुने? जस्तो तपाईँलाई सिम्पल कुरा भन्छु, तपाईँको पालामा त भयो कि भएन, हाम्रो पाला हामी केटाकेटी हुँदाखेरि चाहिँ प्रत्येकका घरमा निमको बोट हुन्थ्यो, एउटा घरमा छैन भने अर्को घरमा छिमेकी कहाँ त कसै न कसै कहाँ छ निमको बोट हुन्छ नि आँगनमा है, निमको बोट, निम के को औषधि?
निमको पत्ता, सबै थोकको,
सबै थोकको औषधि।
जे भए पनि पहिले के निमलाई चाहिँ के भन्छ कुटेर खाने कि के चाहिँ, त्यो हामीलाई सानो हुँदाखेरि मलाई याद छ अहिले पनि।
निम चाहिँ प्रेसरको औषधि, सुगरको औषधि, पखालाको औषधि,
प्रेसरको औषधि, सुगरको औषधि, पखालाको औषधि,
होइन, मलेरियाको औषधि, टाइफाइडको औषधि, रुगाखोकीको औषधि, सबै चिजलाई काम गर्छ, होइन, अल इन वान।
अल इन वान।
तर साइड इफेक्ट भनेको त्यस्तै अल इन वानको हुने हो। हाम्रो एलोप्याथिकमा पनि एउटै औषधि विभिन्न उसमा प्रयोग हुन्छ क्या, त्यो प्रयोग हुने औषधिको झन् बढी साइड इफेक्ट हुन्छ, होइन। तपाईँलाई प्रेसरको रोग छ, तपाईँ त्यो निमको पात खाँदा त एकैचोटि मलेरियाको औषधि पनि खाइरहनु भएको छ, सुगरको पनि खाइरहनु भएको छ, चाहिएको प्रेसरको लागि मात्रै हो है। खाना चाहिँ पखाला लाग्यो नि खानुहुन्छ, रुगाको औषधि पनि किन खाएको, खाइन्छ नि त, त्यसमा इन्ग्रिडियन्ट छ नि त। अब तर अब प्रेसरकै औषधि हेऱ्यो भने, अब तपाईँलाई यता एलोप्याथिकमा हेऱ्यो भने एम्लोडिपिन हाइड्रोक्लोराइड 5 मिलिग्राम भन्यो भने त्यो एम्लोडिपिन मात्रै हो, त्यो 5 मिलिग्राम मात्रै हो,
त्यसमा चाहिने तत्त्व मात्रै छ।
5 मिलिग्राम मात्रै हो। 5 मिलिग्राम भन्यो भने तपाईँको निमको पात त अलि पुरानो छ भने बढी मात्रा हुने हो कि औषधि, अलि कलकलाउँदा हुँदा बढी हुने हो कि थाहा छ?
थाहा छैन।
थाहा छैन। अथवा पुरानो बोटको बढी हुने हो कि कुन सिजनमा औषधि, कुन औषधिको मात्रा बढी हुने हो कि त्यसमा हुन्छ होला नि त, होइन।
हुन्छ होला नि
जाडो, गर्मी, बर्खा आदि इत्यादिले पनि फरक पार्दो हो नि त त्यो बोट बिरुवामा, होइन। त्यो जेको पनि हुन्छ। अनि मात्रा कति खुवाउने हो थाहा छैन, होइन। हजुरबाले जे सिकाइदिएको थियो त्यही गर्ने हो गर्न त, होइन। अथवा त्यो बिर्सिएन भने, होइन, हजुरबाले के हुँदा खुवाइदिनु भएको थियो, मलेरिया हुँदा खुवाएको थियो कि अहिले सुगरको लागि प्रेसरको लागि खानु परेको छ, कति खाइयो, कुन मात्रा खायो थाहा छैन, होइन।
भनेपछि धेरै खालको दबाई त्यहीबाट खाइराख्यो।
धेरै त्यसले गर्दा साइड, जस्तो एम्लोडिपिन भन्यो भने त्यसको साइड इफेक्ट के हुन्छ पनि थाहा छ नि त। साइड इफेक्ट के हुन्छ, भयो भने के गर्ने, बदल्नुलाई के गर्नुपर्छ, कुन अवस्थामा बदल्ने भन्ने सबै प्रमाणित भएको चिज छोडेर भ्रममा बाँच्ने काम, त्यो भ्रम पनि हाम्रो सिस्टमले चिर्न नसकेका हो। फेरि दायित्व फेरि स्वास्थ्य कर्मीहरूकै हो, बिरामीलाई दोष दिने कुरो, समाजलाई दोष दिने कुरो होइन कि हाम्रो सिस्टम चाहिँ सुधार हुनु पर्यो र अनि अवेरनेस क्रिएट गर्नु पर्यो।
भनेपछि यो कुरा अलिकति क्लियर भयो जस्तो लाग्यो।
धेरै कडा भयो क्या कुरो?
होइन, कडा कडा भएको छैन हजुरको यो कुरो जस्तै हामीले देखे भोगेका कुरा हुन् नि त। जस्तै निमको पत्ता मलाई अहिले पनि याद छ, हाम्रो तराईमा पानी खोज्ने कल याद छ, त्यो कलको साइडमा हुन्थ्यो प्राय प्राय चाहिँ त्यो कलको पानी चाहिँ गएर त्यही निमको पत्तामा परेर त्यो झाँगिएर बस्थ्यो, मलाई अझै पनि याद छ।
साइडमा हुन्छ, हो, एकदम
र जे भयो
होइन, तात्कालीन अवस्थामा आवश्यक चिज पनि हो त्यो। त्यति बेला जति बेला थिएन, होइन, नहुँदा त त्यो चिजले कामै दियो, होइन।
कामै दियो,
नहुँदा त साइड इफेक्ट हुने औषधि पनि दिनु पर्यो इमर्जेन्सीमा त। अरू हाम्रै केसमा पनि हुन्छ नि त। जस्तो भनौँ न, कुनै हेल्थ पोस्टमा, होइन, हामीहरू त हेल्थ असिस्टेन्ट भएर हेल्थ पोस्टमा पनि काम गरियो, त्यति बेला त्यहाँ उपलब्ध औषधिमध्ये अहिले नै पनि सबै ठाउँमा सबै सुविधा त उपलब्ध छैन नि त। त्यहाँ तात्कालीन अवस्थामा इमर्जेन्सी केसमा सबैभन्दा बढी काम दिने जुन छ त्यही प्रयोग गर्ने हो, होइन। भलै त्यसको चाहिँ त्यसले गर्ने खराबीहरू थाहा छ भने राम्रो भयो, होइन। यो औषधिको यो साइड इफेक्ट हुन्छ, यो गोली दिँदा ग्यास्ट्रिक बढाउँछ अथवा यो गोली दिँदा वाक वाक हुन्छ भन्ने चाहिँ थाहा हुनु पऱ्यो क्या। त्यो भयो भने अझ राम्रो भयो, त्यसलाई के गर्ने त्यो भयो भने भन्ने पनि थाहा भयो भने राम्रो भयो भन्ने कुरो मात्रै हो।
त्यही त, अब यो डक्टरी पेसामा धेरै भ्रमहरू चिर्न बाँकी नै छ जस्तो लाग्छ हाम्रो नेपाली समुदायमा चाहिँ। अब म आफैले पनि धेरैचोटि ती गल्तीहरू गरेको छु र अब जस्तै हजुरहरूको सल्लाह सुझाव हजुरहरू त्यही विधाको मान्छेले भनिसकेपछि त्यसलाई अनुसरण गर्नु अर्कै हो, तर ओरिजिनल दिमागको जुन सोचाइ थियो त्यो अहिले मेरो सोचाइ पनि त्यही थियो रहेछ 2-4 दिन अगाडिसम्म भन्ने मलाई लागेको थियो। अनि हजुरलाई
होइन, एउटा अर्को कुरा भन्नु पर्यो यहाँ के भनेदेखि हाम्रो समाजमा चाहिँ तपाईँ यहाँ क्यानाडा बसिरहेको हुनाले अहिले त्यो चाहिँ मैले भन्यो भने तपाईँलाई पनि सान्दर्भिक हुन्छ जस्तो लागेर भन्न खोजेँ। हाम्रो नेपालमा जसले जसलाई पनि मेडिकल एडभाइस दिन्छ, दिन्छ कि दिँदैन?
दिन्छ।
है, एउटा मैले सुनेको, आफूले नै भोग्या त होइन, एउटा अमेरिकन डाक्टर चाहिँ नेपालमा केही वर्ष काम गरेछ, 5 वर्ष जति काम गर्न जान्थे नि पहिला पहिला, 5 वर्ष काम गरेछ होइन। काम गरिसकेपछि उसको फेयरवेल प्रोग्राममा चाहिँ त्यो मास्टर अफ सेरेमनीले के भनेछ भने उसलाई मञ्चमा बोलाउँदा यत्रो वर्ष काम गर्नुभयो, एउटा तपाईँलाई असाध्यै घत लागेको कुरा पनि सुनाइदिनु होला भनेर चाहिँ भनेछ। भनेपछि उसले के सुनायो होला नेपालको घत लाग्दो कुरा?
खै।
यही के भनेर भने अब यो कुरा भन्नु पर्यो भनेर उसले प्रसङ्ग कोट्याएर हाम्रो अमेरिकामा त डाक्टरको असाध्यै अभाव छ, डाक्टरहरू धेरै थोरै छन्, नेपालमा त डाक्टरै डाक्टर रहेछन् होइन, जसलाई सोधे पनि सल्लाह पाइन्छ होइन, मलाई आज पखाला लाग्यो भन्नुहोस्, यो खानु त्यो नखानु, यसो गर्नु त्यसो नगर्नु सबै भन्छन्। रुगा लाग्यो भने पनि सल्लाह पाइन्छ, ज्वरो आयो भने सल्लाह पाइन्छ, चोटपटक लागे पनि पाइन्छ, जे भए पनि जसलाई सोधे पनि सल्लाह पाइन्छ।
पाइन्छ।
हाम्रो अमेरिकामा त डाक्टर कहाँ जानु भन्ने मात्रै सल्लाह दिन्छन् भन्थ्यो अरे क्या।
नेपालमा उस्तै परे सल्लाह, एन्टिबायोटिक कुन चाहिँ एन्टिबायोटिक कति एमजीको खाने पनि
हुँदैन। मेरो आमालाई हुँदा यसरी खुवाएको त्यसले ठ्याक्कै हुन्छ,
ठ्याक्कै ठिक भएको थियो। हो,
त्यो लेभलसम्म पनि छ।
एन्टिबायोटिकसम्म प्रेसक्राइब गरिदिन्छ नेपालमा। अब डाक्टर साहबलाई मैले अलिकति यो परिवेशबाट अलिकति फेरि बाहिर निकालेर अर्को उसमा लगेँ। हजुरले त चिकित्सा शिक्षा आयोगमा पनि डिरेक्टर भएर काम गरिसक्नुभयो। अब देशमा भएको मेडिकल व्यथितिदेखि लिएर धेरै कुराका कुराहरू उठिरहेको थिए नेपालमा। अब हामीले त समाचारमा अलिअलि देखेर थोरै थोरै जान्ने, हजुरहरू त त्यहीँ बसिसकेपछि हजुरहरूले धेरै कुरो थाहा पाउनुभयो, धेरै कुरो देख्नुभयो, धेरै कुरो भोग्नुभयो। हजुरको यो कार्यकालमा जब हजुर डिरेक्टर हुनुहुन्थ्यो त्यतिखेर हाम्रो गोविन्द केसी हुनुहुन्छ सायद, उहाँ अनसन पनि धेरैचोटि बस्नुभयो। यो कुरो मैले चाहिँ मेरो पर्सनल कुरा उसमा चाहिँ उहाँका मागहरू र उहाँका उपलब्धिहरूमा चाहिँ मलाई लाग्छ धेरै मान्छेहरूमा ऊ छ, के भन्छ, कन्फ्युजन छ। उहाँले खोजेको चाहिँ के हो र उहाँले के के पाउनुभयो। अब फेरि अनसन पनि 5-7 चोटि बसिरहनु भएको छ, 20औं चोटि, 5-7 चोटि पनि होइन।
20औं चोटि, 17, 18, 20।
अब यो मान्छेहरूको अन्यल छ। मैले चाहिँ हजुरलाई भेट भएको मौका छोपेर यो कुरालाई हजुरले के नजिकबाट देख्नु भएको भएर के हो यसको कहानी चाहिँ के हो यो भित्रको?
होइन, ठिक छ। यो अब केसी सर नै भएर भन्दा अझ राम्रो हुन्थ्यो, तर मैले जानेको कुरा म भन्छु। गोविन्द केसी चाहिँ हाम्रो देशको एजुकेसन, स्वास्थ्य क्षेत्रको एजुकेसन र सेवा दुवैको लागि उहाँको लडाइँ हो, निस्वार्थ लडाइँ हो उहाँको।
उहाँको लडाइँमा हजुरहरू चिकित्सक सबैको समर्थन छ?
होइन, सर्टेन लेभलसम्म समर्थन सबैको भएर नै सायद सफल हुनुभयो। उहाँ पनि धेरै हदसम्म सफल हुनुभयो, सरकारसँग लडाइँ गरिराख्नुभयो, अझै पनि गर्नुहुन्छ भनौँ न, आफ्नै किसिमले गर्नुहुन्छ। त्यो उहाँको आफ्नो सत्याग्रह हो। फेरि त्यो उहाँले आफ्नो लागि मागे पनि होइन, मलाई यो गरिदिए, मलाई हाकिम बनाइदिए, मलाई मन्त्री बनाइदिए, अथवा म यहाँको यो अफिसको हाकिम भएर सुधार्छु भने पनि होइन, उहाँको सत्याग्रह हो र असल नियतले गरिएको अवज्ञा आन्दोलन हो होइन। र हुन त अब नेपालको स्वास्थ्य शिक्षा र सेवाको व्यथिति भने देशको व्यथितिकै एउटा पाटो हो र त्यसमा म पछि आउँछु, कतिको चाहिँ अरू भनौँ न अरू क्षेत्र र हाम्रो क्षेत्रको कम्पेरिजन म पछि गरौँला। केसी सरकै कुरा गर्दा उहाँ चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयकै के भन्छ प्राध्यापक हो होइन। त्यस कारणले हामीहरू स्वाभाविक रूपमा हाम्रो इन्स्टिच्युटको उसमा उहाँ अनसन बस्ने क्रममा पनि धेरैजसो त महाराजगञ्जमै बस्नुभयो। त्यो क्रममा पनि जानकारीको हिसाबले म जानकारै छु र उहाँको यो आन्दोलन मेरो बुझाइमा चाहिँ आन्दोलनले देशको चिकित्सा शिक्षामा चाहिँ धेरै ठुलो इम्प्याक्ट पारेको छ। त्यसको म अलिकति उ गर्छु। उहाँले अनसन गरेर धेरै पटकको अनसनमध्ये एकपटकको उहाँसँगको सरकारको सम्झौताले एउटा कार्यदल बनायो होइन। त्रिभुवन विश्वविद्यालयको पहिलेको उपकुलपति प्राध्यापक केदार भक्त माथेमाको संयोजकत्वमा एउटा कार्यदल बनायो विज्ञहरूको। त्यो कार्यदलले के भन्यो भने यो व्यथितिहरू चाहिँ सुधार गर्नलाई यो यसलाई नियमन गर्ने एउटै निकाय हुनुपर्छ, एकद्वार प्रणाली हुनुपर्छ भन्यो। त्यो भनेको पहिला थिएन त, थिएन होइन, त्यसमा अलिकति मल्टिपल ऊ भयो। थिति गराउन जिम्मेदार निकायहरू त थिए, तर अब जस्तो भनौँ एमबिबिएस पढ्ने अथवा डाक्टर लाइनको गर्ने मेडिकल काउन्सिल थियो, नर्सको गर्ने नर्सिङ काउन्सिल, अरू हेल्थ प्रोफेसन गर्ने हेल्थ प्रोफेसन काउन्सिल, आयुर्वेदको गर्ने आयुर्वेद काउन्सिल, र त्यो एकातिर यी सम्बन्धित पेसागत निकायहरू, अर्कोतिर विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको आफ्नै, के भन्छ काठमाडौँ विश्वविद्यालयको आफ्नै, पोखरा विश्वविद्यालय आफ्नै, धरानको बीपी कोइराला इन्स्टिच्युटको आफ्नै, अर्को अथवा न्याम्स नेसनल एकाडेमी भन्छ वीर हस्पिटलको आफ्नै। विद्यार्थीहरू पनि सबै ठाउँमा गएर परीक्षा दिने, यता भए यता, यता नभए उता गइराख्नुपर्ने गर्दाखेरि त्यसलाई एकद्वार प्रणालीमा आउँदा ठिक हुन्छ र त्यसको लागि चिकित्सा शिक्षा आयोग भन्ने संस्था चाहिँ त्यो किसिमको चिकित्सा शिक्षालाई नियमन गर्ने कानुन बन्नुपर्छ भन्यो त्यो माथेमा सरको कार्यदलले। त्यसपछि अनि उहाँहरू त्यो कार्यदलका सदस्य र गोविन्द केसीका पटक पटकका सत्याग्रहले चाहिँ संसदलाई सरकारलाई बाध्य गरायो त्यो ऐन बनाउन। ऐन बन्यो र ऐनले परिकल्पना गर्यो चिकित्सा शिक्षा आयोग भन्ने एउटा निकाय बन्छ, त्यो निकायले गर्छ भन्यो। र त्यो निकायमा चाहिँ त्यो निकाय कस्तो छ भने हुन त त्यसको ठुलो मल्टिपल स्टेक होल्डर भयो नि त, सबैको एकै ठाउँमा ल्याउँदा त सबैलाई कन्सेन्ससमा राख्नु पर्यो। त्यो हुनाले त्यो प्रधानमन्त्री अध्यक्ष, शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री सहअध्यक्ष हुने किसिमको 29 जनाको एउटा बोर्ड छ। त्यो बोर्ड चाहिँ ओभरअल बोर्ड भयो, तर दैनिक काम त त्यो बोर्डले त हुन सक्दैन। दैनिक काम गर्ने निकायको रूपमा एकजना चाहिँ कार्यकारी उपाध्यक्ष र चारवटा निर्देशनालयमा चारजना डाइरेक्टर हुने किसिमको संरचना छ त्यसको। त्यो संरचनामा एउटा निर्देशनालयमा म निर्देशक हुने मौका पाएँ पहिलो कार्यकालमा, त्यो ऐन बनेपछिको कार्यकालमा होइन। र अब जहाँसम्म के भयो त केसी सरको अवज्ञा आन्दोलनले ल्याएका ऊ के हुन् होइन, धेरैले सुन्छ नि, संसारभरिबाट उहाँलाई सपोर्ट पनि छ, भयो पनि त्यति बेला एकदम विदेशमा बस्नेहरूको र अनि नेपालमै पढ्ने विद्यार्थीहरूको, चिकित्सकहरूको, अरू नागरिक समाजको सबको सपोर्टले, पत्रकारहरूको सपोर्टले नै उहाँको आन्दोलनले चाहिँ राम्रो सफलता हासिल गर्यो। र त्यसले गर्दा त्यो आयोग बनेपछि के भयो त ओभरअल सिस्टममा सुधार केही भयो त? सुधार के भयो भने विद्यार्थीहरूले एउटै प्रणालीबाट प्रवेश पाउने भए पढाइको लागि, एउटै प्रवेश परीक्षा, राष्ट्रिय स्तरको प्रवेश परीक्षा हुने भयो। सबै फेरि यो चिकित्सा भन्ने बित्तिकै मान्छेले यो एमबिबिएस डाक्टरको मात्रै बुझ्छन्, त्यो होइन कि सबै स्वास्थ्य कर्मीहरूको विषयको, इभन मैले अघि भने नि आयुर्वेद भयो, नर्सिङ भयो, ल्याबोरेटरी टेक्निसियन हुन्छ, एक्सरेको भयो आदि इत्यादि सबै विधाका होइन, आयुर्वेदसम्मको भने नि त मैले, जति पनि ती प्रोफेसनल लाइसेन्स लिनुपर्ने विधाहरू छ, प्रोफेसनल लाइसेन्स लिने विधा है, अरू कसैले त्यो लाइसेन्सै नलिकन गर्ने कामको लागि आयोगले हेर्दैन।
नर्सिङ,
एकाडेमिक प्रोग्राम त्यो पनि स्नातक तह र त्योभन्दा माथिको चाहिँ त्यहाँबाट नियमन हुने प्रक्रिया सुरु भयो। र एउटा त्यो भयो। अर्को चाहिँ के भयो भने यो मुख्यत शुल्कको कुरा थियो नि त, शुल्क र मेरिट, जसले जो राम्रो मेरिटको विद्यार्थी छ त्यो मेरिट अनुसार चाहिँ उसले पढ्न पाउनु पर्यो आफ्नो योग्यता क्षमता अनुसारको, होइन। पैसा बढी तिर्या भरमा राम्रो कलेजमा पढ्ने अथवा पैसा बढी तिर्या भरमा भर्ना पाउने सिस्टमको अन्त्य भयो, अन्त्य भयो।
त्यो चाहिँ अन्त्य भयो।
र त्यो पनि के थियो भने फेरि त्यो शुल्क पनि आयोगले तोक्ने भयो होइन, शुल्क पनि आयोगले तोकेको भन्दा बढी शुल्क लिन नपाइने भयो, त्यो पनि जनताको लागि। अब मैले खुलेरै भन्नुपर्दा अहिले सायद 40 लाख समथिङ, 41 लाख करिब एमबिबिएसको कुरो गर्दा
अहिले 41 लाखमा एमबिबिएस पढाइसकिन्छ।
त्यो चाहिँ आयोग बन्नुभन्दा अगाडि नै मलाई राम्रै याद छ, केसी सर अनसन बस्दा पनि 60-65 लाख लिने चलन सुरु भइसकेको थियो, होइन। भलै त्यति बेला पनि केही शुल्क तोक्या त थियो सरकारले, तर लिनेले लिइराखेकै पनि अवस्था थियो।
भनेपछि गरिबका छोराछोरीले डाक्टर पढ्न गाह्रो थियो त्यतिखेर।
होइन, गाह्रो थियो। एउटा गरिबको छोराछोरीको विषय तपाईँले राइटली उठाउनुभयो। आयोग बनेपछि अर्को के भयो भन्नुहुन्छ भने सरकारी शिक्षण संस्थामा सरकारले चलाएका छन् नि, महाराजगञ्जको, धरानको अथवा अरू वीर हस्पिटलको लगायतका, पाटनमा छ, पाटनको, तिनीहरूमा चाहिँ 75% स्नातक तहमा है, 75% चाहिँ निःशुल्क, 25%ले फी तिरेर पढ्छन्, 75%ले निःशुल्क, तर त्यो सबै मेरिटको आधारमा हुन्छ। मेरिट र कस्टको फ्याक्टर, पब्लिकलाई भएको एडभान्टेज त्यो हो, होइन।
भनेपछि सरकारी क्षेत्रमा सरकारी पढ्न पर्यो भने 75% स्टुडेन्टले पैसा तिर्न परेन,
त्यो मात्रै छैन, पर्दैन। जस्तो 100वटा सिट छ भने 75जना विद्यार्थी निःशुल्क पढ्छन्, बाँकी 25जनाले फी तिरेर पढ्छन्। त्यो एउटा पाटो हो, त्यो चाहिँ सरकारीको हो। गैर सरकारीको हकमा पनि अर्को पनि सुविधा पहिलेदेखि नै थियो। त्यो चाहिँ गैर सरकारीमा पहिलेदेखि भइरहेको सुविधा के थियो भने त्यो कायमै छ अझै पनि। नेपाली नागरिकले चलाएको को स्वामित्व भएको कलेजहरूले 10%, विदेशी नागरिकको स्वामित्व भएको कलेजले 20% छात्रवृत्ति दिनुपर्छ, ट्युसन फी लिन पाउँदैन उनीहरूले पनि।
दिनै पर्यो।
त्यो पनि सुधार हो। र तपाईँलाई मैले अर्को भन्नुपर्दा गोविन्द केसी डाक्टर साहबको आन्दोलनले धेरै हाइलाइट भएको चाहिँ यो व्यथिति भएको चाहिँ मेडिकलमा मात्रै रहेछ कि क्या हो भन्ने एक खालको मेसेज पनि गयो जान चाहिँ है। अनि मैले एक दिन अर्कोमा नभनौँ, अर्को अध्ययन संस्थानको, अर्को इन्स्टिच्युटको, नन मेडिकल इन्स्टिच्युटको मित्रलाई सोधेँ, के हो यार हाम्रोमा त यस्तो सारा दैनिक चाहिँ हामी त पत्रिकाको समाचार बनाएका छौँ, तपाईँहरूकोमा चाहिँ व्यथिति छँदै छैन क्या हो भने। त्यसो होइन डाक्टर साहब, हामी कहाँ गोविन्द केसी जन्मिया छैनन् भन्थे क्या। गोविन्द केसी नजन्मिएर मात्रै हो। यो म किन भनिरहेको छु भने तपाईँलाई, नेपालको मेडिकल एजुकेसनमा आजका दिनसम्म पनि विद्यार्थीको पहिलो रोजाइ भने सरकारी कलेज हो। सरकारी कलेजमा सिट नपाए मात्रै प्राइभेटमा जाने हो। स्कुल एजुकेसन हेर्नुहोस् कहाँ छ, प्राइभेटमा पैसा तिर्न नसके मात्रै सरकारीमा पढ्ने हो, होइन। मेडिकलमा त्यो छैन। मेडिकलको एमबिबिएस मात्रै होइन, कुनै पनि विधामा पहिलो चोइस भने सरकारी कलेज।
त्यो चाहिँ किन होला त? जस्तै स्कुलमा चाहिँ
क्वालिटी, त्यो क्वालिटीको कुरा हो क्या। क्वालिटी चाहिँ हाम्रो मेडिकल कलेजहरूमा क्वालिटी मेन्टेन छ। मेन्टेन चाहिँ प्राइभेटभन्दा सरकारीमा बढी मेन्टेन भएको छ। भलै त्यहाँ राम्रा विद्यार्थी आउँछन्, राम्रो पढाइ हुन्छ, राम्रो माहौल होला, त्यो एउटा पक्ष छँदैछ, तर त्यो चाहिँ ठुलै ऊ हो जुन विरासत चाहिँ आजसम्म जोगिरहेछ। र यो जुन 75% छात्रवृत्तिको व्यवस्थाले त त्यसलाई झन् अझ टेवा पुगेको छ।
जस्तै अहिले पनि विद्यार्थीको रोजाइमा पर्नु पर्ने जस्तै सरकारी अस्पतालहरू नै भए, सबभन्दा पहिलो नम्बरमा रोजाइमा पर्ने कुन छ अहिलेको लागि सबैको?
सरकारी अब त्यसरी तपाईँले अब त्यो अलि भन्न त भन्न सिधा कुरा नै हो, महाराजगञ्ज नै पर्छ।
महाराजगञ्ज अहिले चाहिँ सबैको चोइस
महाराजगञ्ज नै अहिलेसम्म त्यही नै छ।
महाराजगञ्जलाई
ऊ जमानामा पनि त्यही थियो, अहिलेसम्म पनि त्यसले नै थेकिरहेछ। भलै त्यसका पनि लिमिटेसन नभए होइन, तर बेस्ट स्टुडेन्टको चोइस त्यही छ र व्यथितिभित्रको थिति पनि त्यही छ। व्यथिति होला सबैतिर छ, व्यथितिभित्रको थिति भन्छु म त्यसलाई।
भित्रको कम व्यथिति छ, ओके, त्यसो भन्दा ठिकै होला। अब डाक्टर साहबलाई मैले यो विषयमा धेरै धेरै उ गरिराखिनँ। जस्तै मैले हजुरलाई 1 2 3 गरेर सोधेँ, हाम्रो गोविन्द डाक्टर साहबको उपलब्धि 1 2 3 मा भन्नु पर्यो भने के भन्नुहुन्छ हजुरले? एउटा गरिबका बच्चाले पढ्न पाए?
भनिसकेँ त मैले, एउटा त्यो होइन, गरिबका बच्चाले पढ्न पाए नभनौँ, त्यो अब होइन, त्यसरी भन्दा अलिकति एक्जाजरेट गरे जस्तो हुन्छ, हामी बायस हुनु पनि हुँदैन। सबै गरिबका बच्चा, गरिब ज्यानदारले पाउँछ। गरिब ज्यानदार भयो भने, मेरिटमा आयो भने निःशुल्क पढ्न पाउने अवसर बढ्यो है। तर जति पाए त्यति धनीले पनि त्यो अन्डर the table पैसा दिएर भर्ना पाउने अवस्था रहेन, मेरिट मेन्टेन हुने भयो।
ओके, अब मसँग धेरै पैसा छ, म पैसा भएकै आधारमा पैसा खुवाएर मेरो छोरालाई पढाउँछु भन्ने दिन गए।
होइन। नाम तल निस्किएछ, नाम मेरिटमा आएको छैन भनेदेखि पैसा दिएर मात्रै पाउँदैन, पहिलो त मेरिटमा आउनु पर्यो, होइन।
दुई ती भए, तेस्रोमा भन्नु पर्यो भने के भन्नुहुन्छ हजुर?
तेस्रोमा भन्नु पर्यो भने जुन एकद्वार प्रणाली भयो नि परीक्षाको, त्यसले गर्दाखेरि मेरिट मेन्टेन हुने भयो नि त। शुल्क, मेरिट, होइन, शुल्क, मेरिट र अनि अवसर, यो निःशुल्क छात्रवृत्तिमा पढ्ने अवसर बढ्यो।
अब जस्तै मलाई चाहिँ गोविन्द केसीको अनसन धेरै सुनिराखिएको, अनि अनसन पनि पटक पटक भइरहने, अब त्यो अनसन बिचमा गएर तोडिन्थ्यो, अनि एउटा बिचमा आएर चाहिँ मान्छेहरूले के पनि भन्नु थाले, कति बसेको अनसन भन्नेसम्मको एउटा फ्रस्ट्रेसन त नभनौँ, उहाँले गरेको जनताकै लागि हो, तर पनि एउटा त्यो जो उहाँका विपक्षीहरूले फाइदा लिने एउटा टुलै बनाएको थियो नि त, कति चाहिँ अनसन। अब अहिलेलाई त धेरै भयो सुनिएको छैन।
होइन, त्यो त उहाँको जुन माग थियो त्यो चाहिँ कार्यदल बन्यो, कार्यदलले ऐन बनाउनु पर्छ भन्यो, ऐनपछि संस्था जन्मियो। अझै पनि उहाँहरू जस्तो मेरै कार्यकालमा पनि कैयौँ पटक उहाँ आएर हामीलाई झकझक्याउनुहुन्थ्यो, कहिलेकाहीँ त माग नै लिएर आउनुहुन्थ्यो, यो भएन, यो एरिया तपाईँहरूले पुरा गर्नु पर्यो भन्दै, होइन। उहाँले त्यो सरकारसँग गर्ने माग चाहिँ अब त इम्प्लिमेन्ट गर्ने निकाय जन्मियो नि त। इम्प्लिमेन्ट गर्ने सरकार भने अब सरकारमा त पोलिटिकल किसिमको इन्फ्लुएन्स अरू हुन सक्ने भयो, तर यता आयोग भनेपछि त त्यो चाहिँ इम्प्लिमेन्ट गर्ने निकाय भयो नि त, होइन। ऐन कानुन बमोजिम गर्न सक्यौँ हामीले भनेदेखि त ऐन कानुनमा पनि लिमिटेसन त होला नि, ती लिमिटेसनलाई ऐनकै हिसाबले, कानुनकै नियमकै हिसाबले संशोधन हुनु पर्यो। तर त्यो इम्प्लिमेन्ट भएपछि त उहाँले मागेको चिज भएपछि पनि त्यसकारण पनि घट्यो होला नि त, अहिले त कम छ।
मलाई एउटा
भलै उहाँले सजग गराउनुहुन्छ, आजकल पनि बेला बेलामा वक्तव्य निकाल्नुहुन्छ, यो भएन, यो काममा यो हुनु पर्यो भन्ने खालको, आयोगले गरेको काम चित्त बुझेन भने पनि खबरदारी गर्न त उहाँले छोड्नुहुन्न, छोड्नु भएको छैन, छोड्न पनि हुँदैन। उहाँ आफैमा संस्था हो, उहाँ आफैमा उहाँले जे गर्नुभएको छ, भलै त्यो त अब संस्थागत त संस्था त चलाउनुहुन्न उहाँले, तर पनि उहाँको बोली नै संस्थागत जस्तो बुझिन्छ।
मैले हजुरलाई एउटा सानो एउटा क्वेसन सोधेँ, छोटो उत्तर पाउने गरी। हजुरले उत्तर दिन्न भन्न पनि पाउनुहुन्छ। मलाई सोध्न कौतूहल लागेर मैले कौतूहलता चाहिँ उ गर्न मात्रै खोजेको हो।
कस्तो राम्रो,
जस्तै नेपाल अब जसले पनि हामी एक त धेरै कम्प्लेन गर्ने मान्छे मध्येका पर्छौँ होला जस्तो लाग्छ मलाई।
हाम्रो त्यो संस्कारै
संस्कार हो, कम्प्लेन गरियो भने चाहिँ मजा लाग्छ, अब त्यो मजाको लागि हो, आदतको लागि हो, हामी जे होस् हामी गर्छौँ।
मजा लाग्छ।
मैले हजुरलाई सोध्न खोजेको चाहिँ नेपालको राजनीतिक अवस्था जुन छ, जुन परिप्रेक्ष्य छ, हामी सबै वाक्क दिक्क भएको परिप्रेक्ष्य हो र राजनीतिले हर क्षेत्रलाई बिगारेको छ नेपालमा। तपाईँलाई उत्तर दिन्न भन्न पाउनुहुन्छ, मेरो जिज्ञासा मात्रै, तपाईँ त्यो पोजिसनमा बसिसक्दाको अवस्थामा तपाईँको नितान्त निजी विचारमा चिकित्सा शिक्षामा कतिको राजनीतिकरण भएको हजुरले पाउनुभयो? मेरो आशय कुन भने चिकित्सा शास्त्रभित्र काङ्ग्रेस, कम्युनिस्ट, माओवादी कतिको हुन्छ त्यहाँ, कि सबै डाक्टर एउटै पार्टीका हुन्?
होइन, त्यो यस्तो छ, यो तपाईँले भने विषय दुईटा भयो।
नेपाली
एउटा चाहिँ डाक्टरहरूमा त्यो खालको राजनीतिक के भन्छ विभाजन छ कि छैन, छ, त्यो छ, त्यो चिकित्सक सङ्घको चुनावमा देखिन्छ, अरू अरू हुने ती नर्सिङ सङ्घकोमा देखेला, अर्को अर्कोमा देखेला, तिनीहरू त्यो खालको देशकाल परिस्थिति अनुसारको सबै छ त्यहाँ। तर जहाँसम्म चिकित्सा शिक्षा आयोगको कुरा छ, त्यो चाहिँ त्यहाँ राजनीतिकरण हुन्छ कि हुँदैन, त्यहाँ सरकारको प्रेसर हुन्छ कि हुँदैन, हुन्छ, डेफिनेटली त्यहाँ पनि कोसिस हुन्छ, नयाँ संस्था हो। तर म आफ्नो कार्यकालको कुरा चाहिँ के गौरव साथ जिम्मेदारी साथ भन्न सक्छु भने हामीले ती चिजलाई इन्टरटेन हुन दिएनौँ।
दिनु भएन।
सरकारबाट आउँछ चिठी आउँछ, ऐन कोट गरिदिने पठाइदिने, सजिलो त सजिलो थियो, अधिकार त थियो नि त हामीलाई, नियमन गर्ने निकाय त आयोग नै हो नि त, होइन?
म एउटा छुचो मुख गरेँ यो विषयमा। तपाईँहरू चिकित्सा शिक्षा आयोगमा 4जना डिरेक्टर हुनुहुन्थ्यो छुट्टा छुट्टै उसमा। ती 4जना डिरेक्टर चाडा पार्टीको विभाजन भएर आउनु भएको त होइन?
होइन, थिएन, होइन, डेफिनेटली होइन, त्यो एकदम क्लियर कट थियो त्यति बेला चाहिँ।
होइन,
अब हुन्छ कि हुँदैन म ग्यारेन्टी लिन सक्दिनँ।
सक्नुहुन्न। हजुरको कार्यकाल सकियो।
त्यति बेला म पार्टीको भागमा परेर गएको होइन, हुँदै होइन, अरू साथीहरू पनि त्यसरी गएका होइनन्।
ओके, होइन भनेपछि त्यो विशुद्ध प्रोग्रेसको लागि विशुद्ध
विशुद्ध। अनि त्यसपछि हामी पछाडि पनि अलिअलि कोसिस भयो, तर त्यो असफल भयो भन्ने मेरो बुझाइ छ।
बुझाइ।
अर्को पटक दोस्रो पटकको कार्यकालमा नियुक्ति गर्ने क्रममा कोसिस नभएको होइन, कोसिस भएको थियो त्यो। तर
यो व्यवस्था चाहिँ कस्तो लाग्छ हजुरलाई? त्यो जस्तो निष्पक्ष हुनुपर्ने ठाउँमा राजनीतिक के भन्छ हाम्रो त यो हस्तक्षेप भनौँ या राजनीतिक नियुक्ति, यस्तो कुरोले त जस्तै सकारात्मक कुरोलाई पनि फेरि पछाडि नै धकेलेर ल्याउँछ भन्ने मेरो बुझाइ, छोटो बुझाइ।
हस्तक्षेप
अब हजुरहरू त त्यो उसमा बसिसक्नु भएको, के भन्नुहुन्छ यसमा?
होइन, त्यो चाहिँ त्यसको प्रावधान होइन, त्यस सबै चिजका सकारात्मक र नकारात्मक पक्ष छन्। जस्तो मैले त्यहाँ बस्दाखेरि सरकारी सिस्टम, हुन त म युनिभर्सिटीमा पढाएर बिरामी हेरेर मेरो अनुभव प्रशासनको अनुभव गरेर गएको मान्छे होइन म, तर मैले आयोगमा बस्दाखेरि चाहिँ प्रशासनका, नेपाल सरकारको प्रशासनका नेतृत्वकर्ताहरूलाई नजिकबाट हेर्ने अवसर पाएँ है। अब त्यो अर्काको पेसामा धेरै कमेन्ट नगरौँ, तर त्यो चाहिँ त्यसरी प्रशासनको नेतृत्व गर्ने सचिव भन्नुहोस्, सचिव अथवा अतिरिक्त सचिव अथवा सहसचिव लेभलको जुन नेतृत्वकारी निकाय हुन्छ नि, त्यो चाहिँ निर्णय गर्नमा, विकासका कुराहरूमा, योजनाहरूमा ध्यान दिने र दिन इच्छा हुने र इच्छा हुनेले गर्न सक्ने वातावरण चाहिँ छैन भन्ने चाहिँ अनुभव गर्न पाइयो होइन। अब हामी त विश्वविद्यालयको कर्मचारी, म त्यहाँ गए पनि मेरो प्राइमरी हो त विश्वविद्यालय भयो नि त, म त काजमा गएको न हो त्यहाँ, म त त्यहाँ बसुन्जेल त्यहाँको दायित्व पुरा गर्नेमा, त्यहाँ सकिएपछि आफ्नो ठाउँमा फर्किने गरी गएको हो नि त होइन।
हो,
त्यसलाई नियुक्ति त अब ऐनको प्रावधान अनुसार अब कमिटी बनाएर त्यो प्रक्रिया गरेर गरे नियुक्ति हो होइन। तर ठ्याक्कै एकदम टिपेर पोलिटिकल नियुक्ति गर्ने किसिमको प्रावधानलाई चाहिँ अलिकति अङ्कुश लगाएको छ ऐनले। त्यसले गर्दाखेरि आयोगमै चाहिँ त्यति बाधा गर्न सक्ने, चाहेर गर्दा पनि त्यति गर्न सक्ने गाह्रो छ, किनभने कोसिस चाहिँ दोस्रो पटकको उसमा धेरै कोसिस भएको मैले अनुभव गरेँ, तर त्यो चाहिँ सफल भयो जस्तो मलाई लाग्दैन।
गाह्रो छ, गाह्रो छ भएको। ठिक छ। अनि जान्न खोजेको त्यति नै हो। डाक्टर साहबलाई यहाँ मैले धेरै उ गरिनँ।
धेरै धन्यवाद।
अब हामी अन्तिम अन्तिम कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। हजुरलाई सोध्न मन लागेको त्यो दुई चारवटा प्रश्न अझै पनि छन्।
बाफ्रे,
जस्तै उसमा अब म एउटा सोधिहालेँ हजुरलाई, यो चाहिँ जान्न खोजेको, जस्तै डक्टरलाई त हामी एउटा भगवान्को रूपमा पनि हेर्छौँ नि, एउटा ज्यान बचाउने मान्छे भनौँ, विष्णु होइन, हाम्रो ब्रह्मा विष्णु महेश्वरमा महेश्वर डिस्ट्रक्टिभ भए, विष्णुले के भन्छ त्यसलाई बचाएर राखे, मेन्टेन गरे, अब ब्रह्माले क्रिएट गरे।
मेन्टेन गर्ने
अब डक्टरहरूलाई त विष्णुको रूप लिन पाए सकियो। मैले यो कुरो किन हजुरलाई इलाबोरेट गर्न खोजेँ भने हजुरको बिरामी जो पहिले धेरै मैले एउटा भिडियो कहाँ देखाएको थिएँ, त्यही भएर मैले तपाईँलाई जोड्न खोजेँ।
त्यो अलि बढी हुन्छ।
हजुरको बिरामी जो सानो बच्चा हुनुहुन्थ्यो 30-35 वर्ष अगाडि, उहाँ बच्चा पछि कहाँ जानुभयो, के गर्नुभयो, तपाईँसँग उपचार गर्नुभएको, तपाईँ उहाँको डक्टर र उहाँ पछि पढिसकेर विदेश कहीँ आएर उहाँ आफै डक्टर हुनु भएर पनि हजुरलाई अझै मेरो सानोको डक्टर हजुर मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, तर हजुरले मलाई उपचार गरेर म हुर्केको भन्ने खालको आशयले धन्यवाद जस्तो हजुरलाई एउटा गरेको भिडियो देखाएको थिएँ मैले।
हजुर।
यस्ता कुराहरूले चाहिँ कस्तो कस्तो भावना जगाउँछ मनमा, कस्तो फिलिङ्स आउँछ त्यस्तो बेलामा चाहिँ?
होइन, त्यो त मान्छेहरूले आफ्नो प्रशंसा सुन्दाखेरि सब जो पनि खुसी हुन्छ भन्छन्।
खुसी हुन्छ,
अब त्यो पनि म पनि मानवै भए हिसाबले खुसी हुन्छ, त्यही नै हो।
खुसी भएँ,
तर त्यसमा धेरै फुर्किनु पर्ने कुरा केही छैन, किनभने अब म चाहिँ अब जेनरल प्र्याक्टिसको डाक्टर हुन्छु, यहाँ फ्यामिली फिजिसियन भन्छ नि जुन, मेरो विधा त्यही हो होइन।
छैन।
अब त्यो फ्यामिली फिजिसियनले त पुस्तालाई हेर्ने हो कि होइन, यहाँ पनि हेर्छ नि त, बच्चालाई पनि हेर्छ, बाउलाई पनि हेर्छ। अब अहिले त मैले बच्चामा हेरेका मान्छेहरू नाति लिएर आउने बेला भयो होइन, आउँछन् कहिलेकाहीँ केटाकेटीहरू होइन, चाँडै बिहा गर्नेहरू आइरहेको हुन्छन्, आइसके अहिले नाति लिएर पनि आइसके होइन।
आउँछन्,
तर त्यो त अब प्रशंसा चाहिँ मान्छेले रुचाउँछ अरे, रुचाउँछ त्यो, तर त्यसलाई धेरै खुसी त लाग्ने नै भयो, तर त्यसबाट ओहो के के नै गरेछु भने जस्तो चाहिँ लाग्दैन, किनभने मैले मेरो ड्युटी गरे हो, त्यो पोइन्टमा जे गर्नुपर्ने थियो त्यही गरेँ होइन।
रुचाउँछ, खुसी लाग्छ हजुरलाई पनि, लाग्ने नै भयो, त्यो चाहिँ लाग्दैन, ड्युटी गर्नुभयो, ओके। र बिरामी जस्तै तपाईँले आफूले हेरेको बिरामीको कति प्रतिशत बिरामीलाई चाहिँ पर्सनल्ली चिन्छु जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, कस्तो भन्नुहुन्छ भने यो फ्यामिली फिजिसियनको चाहिँ एकदमै धेरै चिनिन्छ हेर्नुहोस्, किनभने पारिवारिक हिसाबले नै हेरिन्छ।
चिनिन्छ।
हुन त यहाँको जस्तो टोटल फ्यामिली फिजिसियनकै जानुपर्ने भन्ने सिस्टम हामी कहाँ छैन, तर मैले जिन्दगीमा जति पनि बिरामी हेरेँ पारिवारिक हिसाबले, ती अब कहिलेकाहीँ आउने भिजिटर टाढाबाट आउनेहरू त अब ती सधैँ एउटै उसमा हुँदैनन्। तर म जहाँ जोरपाटीमा बसेर जहाँ मैले प्र्याक्टिस गरेँ त्यति बेला मैले जोरपाटीमा क्लिनिक खोल्दा त म त्यो भेगकै डाक्टर थिएँ होइन, उता सुन्दरी जलदेखि उहाँ साँखुसम्म यतासम्म वरिपरि, अनि चिने जानेका साथीभाइ नातागोता गरेर।
डाक्टर
अब अहिले त सुविधा धेरै छ, त्यो हुनाले धेरै मलाई त्यति धेरै आवश्यक पनि पर्दैन मान्छे, तर पनि सङ्ख्यात्मक हिसाबले चाहिँ फरक पर्दैन फेरि बिरामीको। यो विकासले के हुँदो रहेछ भने विकासले गर्दा त्यो आवश्यकता पनि बढाइरहेको हुँदो रहेछ होइन।
बढाइरहेको हुन्छ।
त्यो केयर सिकिङ बिहेभियर नै बढाएको छ। हामीले चाहिँ केयर सिकिङ बिहेभियर त हामीले दिने केयरभन्दा धेरै गुणा बढाएको छ होइन। मैले अघि नै पनि भनेँ नि, मर्नलाई चाहिँ अस्पतालै आइपुग्ने होइन, आउनु पर्ने कल्चर बनायौँ नि त हामीले।
कल्चर बनायो हो,
तुलसीको मोठमा राख्ने कल्चरलाई मेट्यौँ होइन, समाजले मेट्यो।
मेट्यौँ हो।
त्यो चाहिँ हामीले नै यसरी गयो भने बाँच्छ भन्ने विकास गरे हो, तर उनीहरूको एक्सपेक्टेसन अनुसारको सर्भिस त छैन नि त।
छैन,
त्यो केयर गर्नलाई चाहिने भनौँ न इमर्जेन्सी केयर पछिको आइसियु केयर अथवा अर्को केयर सबै ठाउँमा त पुग्न सकेका छैन।
छैन,
त्यसकारण चाहिँ त्यो एउटा पाटो हो। तर बिरामीको हिसाबले पर्सनल हिसाबले चिन्ने कुरोमा चाहिँ म त त्यो भनौँ न स्थानीय किसिमका जो थायी बासिन्दाहरूलाई त लगभग सबै चिन्छु भन्छु है, चिनिन्छ।
चिन्नुहुन्छ।
व्यक्तिगत नाउँ चिनेन भने नि फलानुको छोरो, फलानुको श्रीमती, फलानुको बाउ, कोही न कोही त्यो फ्यामिलीको कोही न कोही चिनेकै हुन्छ, अनि उसको सन्तान, उसको बाउ आमा भन्ने किसिमले चिनेकै हुन्छ।
फलानाको छोरो चिनेकै हुन्छ।
र अनि इभन अहिले नै पनि र एउटा म साँच्चीकै अलि आफैलाई बढाइ चढाइ गरे जस्तो हुन्छ, तर तपाईँले अघि भने जस्तै गौरव लाग्ने कुरा के हो भने त्यो बिरामीले मैले नदिने सर्भिस कहाँ लिन जाने भनेर मलाई नसोधिकन जाँदैन, भलै त्यो म्यान्डेटरी होइन हाम्रो सिस्टममा, नसोधिकन जाँदैन। अहिले तपाईँसँग कुरा गरिरहँदा म एउटा सम्झिरहेको छु, अस्ट्रेलियामा बस्छन्, तर अस्ट्रेलियाबाट आएर ठ्याक्कै ऊ आएर उसको उपचार गर्नु पऱ्यो भने नि ऊ कहाँ जाने भनेर मलाई सोधेरै जान्छ। उसको बाबुआमालाई कहीँ लिएर जानु पऱ्यो भने पनि यस्तो भएको छ कहाँ जाउँ होइन, पहिला मलाई देखाइकन।
कहाँ लिएर जाउँ?
हुन त अब अस्ट्रेलिया बस्नेहरूलाई प्राइमरी केयर फिजिसियनको आइडियाको कन्सेप्टले गर्दा पनि होला हुन चाहिँ, तर पनि ठ्याक्कै कुन डाक्टर कहाँ जाउँ, हामी कहाँ त जुन डाक्टर कहाँ जाउँ भने नि पाइन्छ नि त, कुन डाक्टर कहाँ जाउँ के गरौँ भनेर त्यो सल्लाह लिइरहेको हुन्छन्।
यो मैले अब फेरि अलि अप्ठ्यारो क्वेसन सोध्न आँटेँ कि के गरेँ, जस्तै मान्छेको भनाइ हुन्छ नि, फलानु डक्टर राम्रो, फलानु डक्टर नराम्रो, यसले चाहिँ हेर्ने बित्तिकै निको चट्टै हुन्छ, यसको चाहिँ दबाई खायो भने निको हुँदैन भन्ने खालको एउटा कम्पेयर गर्छन् नि मान्छेले। त्यस विषयमा के छ हजुरको भनाइ? डक्टर पनि राम्रो र नराम्रो हुन्छ कि?
होइन, राम्रो र नराम्रो भन्ने हुने त होइन सामान्यतया होइन, सामान्यतया, तर डाक्टर पनि मान्छे त मान्छे हो नि, मानव नै हो।
मान्छे हो।
त्यसै गरी केही थोर बहुत अलिकति त हुन्छ होला होइन। र अनि रोग भन्ने चिज सबै 100% सबै चिजमा सबैजना पर्फेक्ट नै हुन्छ भन्ने पनि छैन। अझ साँचोसँग भन्दा त पर्फेक्ट त कोही पनि हुँदैन, होइन? तर के हो भने राम्रो नराम्रोको कुरा चाहिँ कहाँबाट उठ्छ भने अघि नै हामीले कुरा गर्यौँ, कम्युनिकेसनको कुराबाट उठ्छ। के व्यवहार गर्नुहुन्छ तपाईँ, कति टाइम दिनुहुन्छ, कति कुरा भेन्टिलेट गरिदिनुहुन्छ, कति कुरा सुन्नुहुन्छ, कति कुरा आफूले सल्लाह दिनुहुन्छ, कि तपाईँ ल ल ल ठिक छ ठिक छ भनेर औषधि मात्रै लेख्नुहुन्छ कि, त्यस्ता चिजहरूले चाहिँ राम्रो नराम्रो डिसाइड गर्छ। जस्तो भनौँ न, कसैले त्यसरी बाख्रा धपाए जस्तो बिरामी हाम्रो, म त्यसलाई बाख्रा धपाएको भन्छु, हामी केटाकेटीमा बाख्रा त्यसै गरी धपाउँथ्यौँ, अहिले बिरामी अस्पतालमा बिरामी त्यसै गरी धपाउन खोज्छौँ कहिलेकाहीँ, ल ल ल भयो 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 तपाईँको भयो, ल लेखिदिएछु औषधि भनेर धपाउँछौँ नि। त्यसरी चाहिँ बिग्रिने चाहिँ त्यसरी हो।
त्यसलाई चाहिँ नराम्रो डाक्टर भने
भन्न सक्छन्, किनभने उसलाई जब उसले आफ्नो कुरा जम्मै भन्न पनि पाएन, डाक्टरले के लेख्यो के भन्यो पनि राम्रोसँग बुझेन, होइन? अनि फेरि के कसो हो त्यो उसले आफूलाई सन्तुष्ट भएन नि त। At the end of consultation सन्तुष्ट हुनु पऱ्यो नि त त्यो क्लाइन्ट त, त्यो क्लाइन्ट सन्तुष्ट हुनु पऱ्यो। मेरो चाहिँ भनाइ त्यो हो। मैले हेर्छु भने कहिलेकाहीँ म बिरामीहरू हेर्दिनँ भने के भने लाइनमा लागेको छ भने पनि हेर्दिनँ। मलाई कहीँ गइसक्नु पऱ्यो नि हस्पिटल, जस्तो पहिला हस्पिटलमा काम गर्दा त 9 नबज्दै हस्पिटल त पुग्नु पऱ्यो नि त, जति सिनियर भयो फेरि त्यति टाइममा पुग्नुपर्छ होइन? किनभने त्यो अरू अरू आफू पुगे पो विद्यार्थीहरू अरू जुनियरहरू पनि पुग्छन्। अनि अब त्यसलाई म उसको कुरोमा म भ्याउँदै भ्याउँदिनँ भने मैले त्यसलाई ल ल ल हेरिदिउँ भने रिपोर्ट मात्रै हो डाक्टर साहब भन्यो भने पनि त्यो रिपोर्ट ठाटठाटै हेरेर कहिलेकाहीँ गल्ती पनि हुनसक्छ नि त, किन हेर्ने होइन? त्यसरी हेर्नु हुँदैन, बरु अर्को दिन हेर्नुपर्छ।
हतार गर्नु भएन,
हतार गर्नु भएन। त्यो क्लाइन्ट सेटिस्फाई हुनु पऱ्यो कि at the end of the, तपाईँहरूको यहाँ अस्ट्रेलियामा के अरे क्यानाडामा त सबै खालको सर्भिसमा कस्टमर सेटिस्फ्याक्सनको कुरो आउँछ, त्यो मात्रै होइन, इभन पछि कस्टमर गइसकेपछि पनि सेटिस्फ्याक्सन सर्भे गर्नुहुन्छ क्वालिटी इम्प्रुभ गर्नलाई। गर्नुपर्ने त त्यही हो नि त, मेडिकलमा त झन् लागु हुन्छ नि, त्यो नगरेपछि त के भयो, विश्वास भएन पहिलो कुरो।
झन् धेरै गर्नु।
अविश्वास हुने बित्तिकै तपाईँले दिएका इन्स्ट्रक्सन फलो नहुने सम्भावना बढ्यो, औषधि टाइममा नखाने सम्भावना बढ्यो, खाँदै नखाने सम्भावना पनि बढ्यो, बढेन र? अनि ठिक हुँदैन, ठिक नभएपछि त्यो डाक्टर नराम्रो भइहाल्यो, होइन?
भइहाल्यो रोग ठिक भएन, डाक्टर राम्रो
हो नि।
नर्मली सोच्ने त त्यही
हो नि, हो नि, निको गराइदिनु पर्ने त डाक्टरले हो नि त।
डाक्टर त जसरी हुन्छ बिरामीलाई निको बनाउनु ठिक छ डाक्टर साहब, ल अब धेरै खुसी लाग्यो हजुरसँग गफ गरियो।
पर्यो।
यी ज्ञान गुणका धेरै अब यी मेडिकल फिल्डका हामीलाई थाहा नभएका, हाम्रो अपडेट नभएका कुराहरू हजुरबाट जान्न पाइयो, सिक्न पाइयो। धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले पनि यति धेरै गफ गफ गर्ने मौका दिनुभयो, धेरै धेरै बोल्यो होला। यो कस्तो हुन्छ?